प्रणाम जी सम्पूर्ण उपस्थित सुन्दर साथजीको नूरी चरण कमलमा। प्रथम लागू दो चरण को धनिए न छुड़ायो खिन, लाक तली लाल एड़िया मेरे जीव के यही जीवन। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुना, पलन वालू निरकू नेत्रे मेरे जीव के यही जीवन। पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवन। प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सचिदानन्द स्वरूप हक श्री प्राणनाथ जी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाको आज हामी 23औं दिनमा उपस्थित भएका छौँ। आज मिति 2083 साल भाद्र 9 गते, तदनुसार 25 अगस्त 2026 मङ्गलबारको दिन। आजको कार्यक्रममा सर्वप्रथम हृदयदेखि नै स्वागत गर्दछु महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाका प्रमुख वक्ता श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक आदरणीय बालाजी सापकोटाज्यूप्रति, यसैगरी देश विदेशबाट जोडिनुहुने निजानन्द सम्प्रदायका वाणी गायक गायिकाज्यूहरू, राज्यका अति लाडला प्यारा प्यारा सुन्दर साथजीहरू, फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण आत्मीय साथीहरू तथा जिज्ञासु महानुभावहरूलाई सबै सबैमा आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपाल तथा मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। बीतक चर्चाको दौरानमा हामी लगभग दिल्ली प्रवेश गरिसकेका छौँ सुन्दर साथजी, र दिल्ली यस्तो महत्त्वपूर्ण घटनाक्रम घटेको छ दिल्लीमा, जुन श्रीमुख बीतक साहेबको मेरुदण्ड मानिन्छ, अर्थात् मुटु नै मानिन्छ, जुन घटनाक्रमले हामीलाई पल पल सिखापन दिइराखेको छ। त्यस कारणले यस घटनाक्रमलाई हामीले मन्थन गरी आफ्नो जीवनमा उतार्नको लागि विनम्र अनुरोध गर्दै आउनुहोस्, ढिला नगरिकन अब आजको कार्यक्रम प्रारम्भ गरौँ। सम्पूर्ण सुन्दर साथजीको तर्फबाट प्रणामजी अर्पण गर्दै आजको चर्चा प्रारम्भको लागि म आदरणीय बालाजी सापकोटाजीलाई विनम्र अनुरोध गर्दछु। प्रणामजी।
प्रणाम जी सुन्दर साथजी, प्रेम प्रणाम जी।
प्रणाम जी।
बोले श्री प्राणनाथ प्यारे की जय, बोले श्री सद्गुरु महाराज की जय, सर्व सुंदर साथ की जय।
प्रणाम जय प्रणाम।
चर्चा प्रारंभ होत है, सुनो साथ चित्त दे। भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारा ये। श्री महामती कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित्त दे। लाल आगे आए बैठे इना तखत, लाल आगे आए बैठे इना तखत। मास एक इत रहे, फिर चले हरिद्वार। आए हरिद्वार में ताको कहूँ विस्तार, ताको कहूँ विस्तार। साका सालवाहन का। अक्षरातीत प्राण बल्लभ प्राण प्रियतम उपस्थित आत्म सम्बन्धी सुन्दर साथजी, आसबाईको धाम हृदयमा विराजमान भएर बीतकको यो 5 दिनको घटनाक्रम, जहाँ श्रीजी अब शाहजहानपुर बुढिया हुँदै हरिद्वारमा पुग्नुहुँदछ। विक्रमसम्म 1700 को बेला, 1735 को बेला कुम्भको मेला, कुम्भ मेला हर 12 वर्षमा अलग अलग चारवटा स्थानमा हुने गर्दछ सुन्दर साथजी। अब यो विक्रमसम्म 1735 को समयमा कहाँ समय परेको थियो? हरिद्वारमा। हरिद्वारमा राज्यले यस्तो लीला रच्नुभएको, यो दिलमा राज्यले पहिले लिएको सब लीलाहरू हुन् कि आउनेवाला 28औं कलियुगको विक्रम सम्वत 1735 मा चाहिँ आफूलाई विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपमा जाहिर गराउने, सारा संसार जसको राह हेर्दैछ, आफू आउनुभन्दा अगाडि धर्म ग्रन्थहरूमा जुन निशानी लेखिदिनु भयो त्यो सबै निशानीहरू पनि विक्रम सम्वत 1735 मा आएर पुरा हुने सङ्केतहरू, निशानीहरू, गवाहीहरू, साक्षीहरू सब जहाँ जहाँ जति धर्म ग्रन्थमा, गुरुवाणीमा, वेद र कतेक ग्रन्थहरूमा लेखिदिनु भएको थियो त्यो सब अब पुरा हुने समय बेला हो यो। अब यहाँ पूर्ण रूपले अक्षरातीत जाहेर हुनुहुँदछ यो हरिद्वारको कुम्भको मेलामा। पहिल्यैदेखिबाट कारज कारण बनाइदिनु भयो। पहिला के भयो, देवता र असुरहरूको बिचमा जसरी समुद्र मन्थन हुँदथ्यो, समुद्र मन्थन भएर जुन 14 रत्न निक्ले, त्यतिखेर त 14 रत्न निक्ले सुन्दर साथी, तर ती 14वटामा 13वटा रत्नको ध्यान कसैमा पनि गएन, 13वटा रत्नको पछाडि कोही परेनन्। तर अन्तिममा जब अमृत निक्लिँदछ त्यो अमृतको पछाडि हर कोही परे। देवताले अमृतको कलशलाई लिए। अब देवताबाट अमृतको कलशलाई छिन्नको लागि को निक्ले? असुरहरू निक्लिँदछन्। अब असुरहरू जब पछाडि पछाडि भाग्दछन्, कलश लिएर देवताहरू भागिरहेको छन्, कलशबाट अमृत जब छल्किँदछ त चारवटा स्थानमा झरेको प्रसङ्ग पौराणिक मान्यताको अनुसार आउँदछ सुन्दर साथी, जसमा प्रयागराज छ, नासिक छ, उज्जैन र हरिद्वार, यी चारवटा ठाउँमा अमृतको बुन्द झरे भनेर पौराणिक मान्यताको अनुसार यो कथन सुन्न पाइन्छ। र जहाँ जहाँ अमृतको बुन्द झरे ती ठाउँमा, ती चारवटै ठाउँमा, चाहे प्रयागराज होस्, नासिक या उज्जैन र हरिद्वार, यी सबै चारवटै स्थानलाई तीर्थ स्थान मान्न थाल्यो। अनि यहाँ हर 12 वर्ष पछाडि कुम्भको मेला लाग्ने आयोजना गरिराखेको छन्, जुन हामीहरू आए दिन सुन्दै आएको छौँ र हामीहरू हेर्दछौँ पनि, देख्दछौँ पनि। तर विक्रम सम्वत 1735 मा राज्यले कस्तो खालको मन्थन गराउनु भयो? त्यतिखेर त देवता र असुरमा के थियो? समुद्र मन्थन थियो, ती देवता र असुर थिए। तर 1735 मा, विक्रम सम्वत 1735 मा यहाँ को देवता को असुर? सुन्दर साथी, कसको बीचमा मन्थन चल्दैछ, कसको बीचमा चाहिँ शास्त्रार्थ हुन जाँदैछ? यो कुरालाई बहुत जरुरी, हामीहरूले हर कुरा बातुनी रूपमा लिनुपर्छ। अब त्यो समय, त्यो पाँचौँ दिनको लीलाको घटनाक्रम अर्कै थियो, तर हामीहरूलाई आज राज्यले सम्झाउनु पर्दैछ अर्कै। सुन्दर साथी, त्यो जाहेरी जुन घटनाक्रम देखाएर आज हामीहरू छठौँ दिनको लीलालाई चाहिँ लीलाको सुन्दर साथलाई राज्यले के दिन खोज्दै हुनुहुन्छ, कुन चाहिँ हामीहरूलाई अमृत दिलाउन खोज्दै हुनुहुन्छ, हामीहरूले यहाँबाट कुन चाहिँ अमृत लिने, कस्तो खालको मन्थन भयो त्यहाँ? पहिला समुद्र मन्थन भयो भने अब विक्रम सम्वत 1735 मा के को मन्थन हुँदैछ? धर्म ग्रन्थको मन्थन हुँदैछ। 14 ग्रन्थको रूपमा जति पनि शास्त्र छ, जति पनि धर्म ग्रन्थ छ, चारौँ वेद, 18 पुराण, 6 शास्त्र, उपनिषदहरू, वेद, कतेक जति पनि धर्म ग्रन्थ छ, ती सबै धर्म ग्रन्थले के पुकार गरेको छ, त्यसमा के निशानी लेखेको छ, ती धर्म ग्रन्थहरूलाई मान्नेवाला जति पनि छन्, आफ्नै धर्म ग्रन्थलाई लिएर बसेका पनि जुन अज्ञानता लिएर बसेको छन्। यहाँ असुर कसलाई भनियो? अज्ञानतालाई, हैन? यहाँ असुर कसलाई भनिन्छ भन्दाखेरि जो अज्ञानता भरिएको हृदय छ। अज्ञानता भरिएको हृदयले के गर्दछ? असुरले गरेको जस्तै कार्य गर्दछ सुन्दर साथी। जसको हृदयमा ज्ञान छैन त्यो हृदयले कहिले पनि राम्रो कार्य गर्दैन सुन्दर साथी। त्यसै गरी विक्रम सम्वत 1735 मा अज्ञानतालाई कसले विजय गर्दछ? जाग्रत बुद्धिको ज्ञानले विजय गर्दछ। अनि यहाँ श्रीजी परमधामका ब्रह्म सृष्टि खासल खास सुन्दर साथीहरू यहाँ मौजुद हुनुहुँदछ। श्रीजीद्वारा सबै धर्मका जति पनि धर्म ग्रन्थहरू छन्, ती धर्म ग्रन्थलाई मान्नेहरू जति अनुयायीहरू छन्, सबलाई सामने राखेर उहाँहरूको सारा वास्तविकता लिनुहुँदछ, उहाँहरूको सम्प्रदायको नाम सोध्नुहुँदछ, इष्टहरूको नाम सोध्नुहुँदछ, तीर्थको नाम सोध्नुहुन्छ, सब कुछ उहाँहरूले आफ्नो सब बयान गर्दछन्, जुन हामीहरू अहिले सुन्छौँ एकछिनमा। तर उहाँहरूले आफ्नो धर्म ग्रन्थको अनुसार जति ज्ञान प्राप्त गर्नुभएको छ, त्यो ज्ञानको अनुसार उहाँहरूले कहाँ घटाउनु हुँदछ, त्यो पनि हामीहरूले श्रवण गर्नेछौँ।
र जाग्रत बुद्धिले सवाल गर्दछ, जाग्रत बुद्धि रूपी श्रीजीले सवाल गर्नुहुँदछ र स्वप्नको ज्ञानले कतिसम्मको जवाब दिन सक्दछ। यहाँ पनि यो के को मन्थन हुँदैछ? शास्त्रार्थ भनेको के हो? ज्ञानको मन्थन। यहाँ धर्म ग्रन्थमा लेखेका निशानीहरू चाहिँ कसरी सिद्ध गराउनु छ, कसरी जाग्रत बुद्धिको ज्ञानले ती धर्म ग्रन्थमा भएका भित्रका रहस्य कुराहरूलाई कसरी उजागर गर्दछ, त्यो यहाँ दर्शाए जान्छ सुन्दर साथी। त्यतिखेर धर्म ग्रन्थ मन्थन भयो भने आज हामीहरू छठौँ दिनको सुन्दर साथको लागि के हो? वाणी मन्थन हो। किनकि अब राज्यले ती सबै धर्म ग्रन्थमा उल्लेख भएको कुरालाई कहाँबाट सिद्ध गराउनु भयो? जाग्रत बुद्धिको ज्ञानद्वारा सिद्ध गराउनु हुँदछ। अब त्यही जाग्रत बुद्धिको ज्ञान चाहिँ आज हामीहरू सबै सुन्दर साथलाई वितकको माध्यमबाट दिनुभएको छ र वाणी 18,758 चौपाईको माध्यमबाट दिनुहुन्छ। र यिनै वाणी मन्थन चाहिँ अब हामीहरूले गर्न जरुरी छ। अब हामीहरूले के गर्नु पर्यो? श्री वाणी मन्थन चाहिँ गर्न आवश्यकता। आज छठौँ दिनको सुन्दर साथले हामीहरूलाई आदेश दिएको छ कि पढौँ मेरे वचनको भाग्यशाली सक भनेर। अब त्यतिखेर जब एक महिना शाहजहानपुर बुढियामा बसेर हरिद्वारमा जब पुग्नुहुँदछ त्यतिखेर के बितेको थियो, कस्तो खालको शालिवाहन को कुरो आउँदैछ यहाँ। शाखा शालिवाहनका 1600 पुराण अरे। यो समय चाहिँ शालिवाहन राजाको 1600 वर्ष व्यतीत भइसकेको थियो हैन। धर्मग्रन्थको जुन भविष्यवाणीलाई चाहिँ अब पूर्ण गर्नको लागि चाहिँ राज्यले यहाँ स्वयं श्रीजीले यहाँ यस्तो खालको यो लीला रच्नुहुन्छ। विजयाभिनन्द बुद्ध निष्कलङ्क रूपमा स्वरूपमा आफूलाई जाहेर गराउनको लागि राज्यले यो पहिल्यै दिलमा लिइसक्नु भएको थियो सुन्दर साथी। र त्यहाँ सबै मत पन्थहरूका आचार्यहरू हेर्नु है, अनि कोसँग बात गर्दैछन्? श्रीजीसँग, अक्षरातीतसँग। उनीहरूलाई थाहा छैन को आउनुभएको भन्ने कुरा। तर यहाँ राज्यले आफूलाई जाहिर गर्नु छ विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपमा। अनि यहाँ ब्रह्मज्ञान वार्ता हुँदछ, उनीहरू परास्त हुँदछन् कसरी, ती सबै घटनाक्रमहरू हामीहरूले सुन्दछौँ सुन्दर साथी। र यहाँ अगाडि भन्नुहुन्छ, शाखा शालवानका 1600 पुराण बैठा शाखा विजयाभिनन्दका तब फिराए फिर्के संयम। नि जति पनि थिए आजसम्म आफ्नो धर्मलाई आफ्नो सम्प्रदायलाई उच्च मानेर आफ्नै सम्प्रदायलाई हजारौं सम्प्रदायमा बँटवारा गर्नेवाला जति पनि हिन्दूका त्यहाँ 101 सम्प्रदायका आचार्यहरू थिए, सब उहाँ नतमस्तक हुँदछन्। जब विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप श्री प्राणनाथजीले आफ्नो परिचय दिनुहुँदछ, सारा धर्म ग्रन्थको अनुसार साक्षी गवाई दिनुहुँदछ। र त्यतिखेर के भएको, कुन विक्रम सम्वत सुरु हुँदछ? विक्रमाजित के राज से वर्ष 1735 र विक्रमादित्यको चाहिँ राजाको 1735 वर्ष व्यतीत भइसकेको थियो। बस विक्रम सम्वत 1735 समय त्यहाँ बिल्कुल व्यतीत भइसकेको छ। अब यहाँ चाहिँ के हुँदछ? मत पन्थहरूका ती आचार्यहरूले विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपमा सब घोषित गर्दछन् र जय जयकार लगाउँदछन् र त्यहाँ शास्त्रार्थ हुँदछ सुन्दर साथी। अब त्यो शास्त्रार्थ हामीहरूले श्रवण गर्नेछौँ। यो लालदासजीको मुखारबिन्दबाट महामतीजीले यो शास्त्रको सारा बयान गर्नुभएको छ, जसलाई हामीले राम्ररी सुन्नेछौँ सुन्दर साथी। यसलाई हामीले कस्तो रूपले सुन्ने हो कि मेरो जीवमा अज्ञानता भरेको छ, यसलाई हेर्ने नजरिया बदल्यौँ। अब यसपालि जुन हरिद्वारको कुम्भको मेला जुन हामीहरू सुन्न जाँदैछौँ नि सुन्दर साथी, यसलाई हेर्ने नजरिया बदलिने। अहिलेसम्म हामीले कुन नजरले हेरेको थियौँ कि श्रीजी आउनुभयो, चारौँ सम्प्रदायका साधुजनहरू छन्, चारौँ आश्रम छन्, दशनाम सन्यासी छन्, हैन, खट्ट दर्शनीहरू छन्, अनेकौं आचार्यहरू छन्। सोच्नुहोस्, त्यो जाहेरी जुन हामीले लीला त्यसलाई पनि साथमा लिएर हिँडिन्छ। जहाँ त्यहाँ भएको घटनाक्रमलाई पाँचौँ दिनको लीलामा भएको घटनाक्रमलाई पनि साथमा लिएर हिँड्ने हो। तर साथ साथमा आज छठौँ दिनको लीलामा त त्यस्तो घटना त यहाँ घट्नेवाला छैन नि त, हो कि? आज हामीहरू छठौँ दिनको लीलाको सुन्दर साथमा यस्तो खालको घटना घट्छ त जुन पाँचौँ दिनको लीलामा घटिरहेको छ। जसरी श्रीजी निक्लिनु हुँदछ जामनगरदेखिबाट लिएर अब यहाँ हरिद्वारसम्म आइपुग्नु भयो, हामीहरूले जुन पाँचौँ दिनको जाहेरी घटनाक्रमहरूलाई सुनिराखेको छौँ, तर आज हुबहु त्यस्तै घटनाक्रम त छठौँ दिनको लीलामा घट्दैन नि त। तर त्यो लीलाले हामीहरूलाई के सिकापन दिन्छ, त्यो लीलाले हामीहरूलाई कुन चाहिँ लीलामा उतार्छ, बस त्यो चाहिँ हामीहरूले पक्रिन आवश्यकता छ। यसलाई पक्रियौँ भने हामीहरू छिटो जागृत हुनेको तर्फ जाँदछौँ। र अब यहाँ के गर्नु हुँदैछ, हामीहरू मानिदिनुहोस् हामीहरू अज्ञानताको निद्रामा छौँ। हामीहरूको जीवलाई वेद शास्त्रमा के लेखेको छ केही थाहा छैन। हामीहरूले यही संसारमै आफ्नो सब कुछ घर मानेर बसेको छौँ। यहाँ एकपट्टि जीव छ, एकपट्टि आत्म छ। जीवको दिलमा परमधाम की आत्म बसेकी छ र जुन जीवको दिलमा बसेकी छ परमधाम की आत्म, त्यो जीव अज्ञानताले भरिएको छ, उसलाई केही थाहा छैन। उसले यो संसारलाई नै सब कुछ मानेर बसेको छ। यो संसारकै इष्ट, संसारकै सम्प्रदाय, संसारकै धर्म, सब कुछ संसारमै आफ्नो देखिरहेको छ। यो संसारमै धर्म गर्ने हो, योदेखि माथि त कसले कसले देखेको छ भन्ने खालको अज्ञानतामा जीव बसेको छ, होइन? अब त्यो जीवलाई चाहिँ परमधाम के आत्मले सबदेखिबाट बेसक गर्दैछ, हर चिजको बाट बेसक गर्दैछ र एक परब्रह्म परमात्माको चरणमा उसले लगाउन खोज्दैछ। आफ्नो आत्माको प्रियतमको चरणमा हे जीव, तैँले जागृत भएर आत्माको धनीको चरणमा तैँले लाग्नु पर्दछ। त जबसम्म सारा शास्त्र, सारा धर्म पन्थको हर एक एक अज्ञानताको पर्दा तोडेर अगाडि बढ्दैनस्, परब्रह्म परमात्मा विजयानन्द बुद्ध निष्कलङ्क स्वरूप श्री प्राणनाथजीको चरणमा आएर जबसम्म पहिचान गर्दैनस् तबसम्म त अखण्ड भिस्त पाउनेवाला छैनस्। कसले कसलाई सम्झाउँदैछ? आत्मले। आज हाम्रो आत्मले हाम्रो जीवलाई जागृत गराउनको लागि यो प्रसङ्ग हामीहरूले सुन्नु पर्दछ। यहाँ कोही चार सम्प्रदायका साधुजन आज यहाँ हामीहरू अहिले जुममा बसिराखेको छौँ, यहाँ कुनै चार सम्प्रदायका साधुहरू आउनेवाला छैनन् जाहेरी रूपमा। सोच्नुहोस्, चार सम्प्रदायका साधु पनि हामीहरूकै जीवको रूपमा छ, 10 नाम सन्यासीको रूपमा पनि हाम्रै जीव त्यहाँ काहीँ न काहीँ त्यो उसमा ग्रसित भइरहेको छ। अहिले हामीहरू जब उनीहरूको सारा विस्तार पढ्दछौँ नि, त्यतिखेर हामीहरूलाई लाग्दछ हो हामीहरूले पनि त आगपानी पत्थरको पूजा गरेको हौँ, हामीहरू पनि त काहीँ न काहीँ केही केही देवीहरूमा उल्झिराखेका छौँ, हामीहरू पनि त काहीँ न काहीँ केही न केही सम्प्रदायको तर्फ आफ्नो सम्प्रदाय पाइ पाइ पनि अरू सम्प्रदायमा पनि हामीहरू काहीँ न काहीँ नतमस्तक भइरहेको छौँ। हामीहरूले यता पनि ठिक्क भइरहेको छौँ, हामीहरूले उता पनि ठिक्क हुने खालको इमान देखाइरहेको छौँ, होइन? संसारको धर्म देखिरहेको छ, ठुल्ठुलो धर्म हुन्, हामीहरूले उहाँहरूलाई पनि ध्यान दिनुपर्छ, उहाँहरूलाई पनि मान्नुपर्दछ भन्ने खालको विचारधारा पनि छ हाम्रो हृदयमा। र आत्मले हाम्रो जीवलाई यो सब चिजबाट बेसक गराएर एक अक्षरातीत विजयानन्द बुद्ध निष्कलङ्क स्वरूप श्री प्राणनाथजी आफ्नो प्राणनाथ निज मूलपतिको चरणमा उसले जागृत गराएर ल्याउने प्रयास गर्दैछ। हाम्रो भित्र बसेको आत्मले हाम्रो जीवलाई पूर्ण रूपले जागृत गराउँदैछ। अब चाहिँ जीव हुँदैन यसरी गङ्गा गए गङ्गादास, जमुना गए जमुना दास गर्नु हुँदैन। यो हरिद्वारको प्रसङ्ग सुनेर तेरो हृदयमा प्राणनाथजीको प्रति पूर्ण विश्वास जागृत हुनुपर्दछ, एकदम बिल्कुल पूर्ण विश्वास। दोबारा फेरि पछाडि फर्किने आवश्यकता नपरोस्, परमात्मा को हो भन्दै फेरि भट्किनु नपरोस्, म को हुँ भन्दै भट्किनु नपरोस्, म कहाँबाट आएको हुँ भनेर दर दरको ठोकर खानु नपरोस्। बस आफ्नो आत्मालाई, आत्माको प्रियतमलाई पहिचान गर्ने, जसले मलाई अनादिकालसम्म अब अखण्डमा राख्नेवाला छ, कहिले पनि अब दोबारा आवागमनको चक्करमा राख्नेवाला छैन, त्यो अक्षरातीतलाई पहिचान गर्ने समय हो। यो जीवको लागि यति ठुलो अवसर हो कि जीवले अब यो हरिद्वारको प्रसङ्ग सुनेरले आफ्नो प्राणनाथजीको पहिचान गर्यो भने उसले अनादिकालसम्म आफ्नो अखण्ड भिस्तमा अखण्ड हुनेछ, भिस्तमा गएर कायम हुनेछ कि दोबारा फेरि आवागमनको चक्करमा आउनु पर्दैन उसले। यही अवसर हो उसको लागि, चाहे हिन्दूको तनमा बसेको होस्, चाहे मुसलमानको तनमा बसेको होस्, चाहे कुनै पनि धर्मको तनमा बसेको होस्, कुनै पनि सम्प्रदायको तनमा बसेको होस्, जीव तैँले जागृत हुनुपर्दछ। तैँलाई अखण्ड हुनु छ भने बस तैँले प्राणनाथजीको शरणमा त पर्नै पर्यो। तँलाई प्रमाण दिया जान्छ एक एक, तँलाई सिधै प्राणनाथजीको चरणमा आइज पनि भनेर बोलाएको होइन, तँलाई प्रमाण दिया जान्छ। तैँले जुन धर्म ग्रन्थलाई लिएर बसेको छस्, जुन सम्प्रदायलाई मेरो सम्प्रदाय भनेर मानेर बसिरहेको छस्, जसलाई इष्ट बनाएर बसेको छस्, जसलाई भगवान बनाएर बसेको छस्, होइन, जसलाई तीर्थ बनाएर बसेको छस्, कि 14 लोकको ब्रह्माण्डको भित्र छ कि बाहिर छ, महाप्रलयमा नाश हुन्छ कि हुँदैन, त्यो सब कुराहरू विचार गराएर तँलाई धर्म, तेरै धर्म ग्रन्थको द्वारा सब कुछ साक्षी गवाही दिएर अनि तेरो हृदयमा त्यो इमान जागृत गराउने यो कार्य हो। अनि त्यहाँबाट तैँले निर्णय गर्नुपर्छ कि मैले अब कसको शरण पक्रिनु पर्ने। यो आत्मले आफ्नो जीवलाई सम्झाएको यो प्रसङ्ग, यो नजरियाले हेरौँ है सुन्दर साथी, आफ्नो भित्रको आत्मले हाम्रो जीवलाई अक्षरातीतको स्वरूपको पहिचान गराउँदैछ। तर पहिला उसले मानेका सम्प्रदाय, उसले मानेका धर्म ग्रन्थहरूलाई पहिला हेर्न विचार छ कि म कहाँ मान्दै रहेछु, कसलाई मान्दै रहेछु, मान्नु कसलाई पर्ने रहेछ, कसलाई आफ्नो हृदयमा बसाउनु पर्दो रहेछ, बस मलाई अखण्ड मोक्ष दिनेवाला को रहेछ, यो कुराको जानकारी चाहिँ जीवलाई पूर्ण रूपले हुनुपर्दछ। बेसक हुनु पर्यो जीव, दोबारा फर्किनु नपरोस् फेरि संसारमा। यो नजरियाले हामीहरूले हरिद्वारलाई हेऱ्यौँ भने बस हामीहरू बहुत छिटो जागृत हुने तरफ हुन्छौँ सुन्दर साथी।
आज हामीहरूको अलिकति पनि इमान डगमगाइरहेको हुन्छ कोही कोही बेला। राज्यदेखिबाट हामीहरूको इमान घरि देवी देवताको तर्फ जान्छ, घरि कहाँ जान्छ, घरि कुन तीर्थमा जान्छ, घरि कुन तीर्थमा जान्छ। हामीहरू जागृत बुद्धिको ज्ञान पाएर पनि हामीहरूको सुन्दर साथीहरूको इमान कहिले कहाँ जान्छ, कुन देवीमा गइरहेको हुन्छ, कहिले कुन देवीमा। हजारौँ सुन्दर साथीहरूलाई हामीहरूले देखिन्छ आफ्नो धामधनीको चरणलाई छोडेर कहिले कहाँ कामाख्या महादेवीको चरणमा गएर पनि मजाले सिन्दुर लगाइरहेको हुन्छौँ, माला लगाइरहेका हुन्छ, कहिले कुन देवीमा गएर माथा टेकिरहेको हुन्छौँ, कहिले कहाँ गएर माथा टेकिराखेको हुन्छौँ। अनि यो सब भ्रमबाट अब कसले निकाल्दैछ? आत्मले आफ्नो जीवलाई, किनकि अखण्ड दिनु छ। आत्म जुन जीवमा बसेको छ त्यो जीवले बिल्कुल अज्ञानतामा रहनु भएन, उसले पनि पूर्ण जागृत हुनु पर्यो। आत्म जसरी पूर्ण जागृत हुँदछ र आफ्नो घरको परमधामको सुख लिँदछ भने उसले आफ्नो जीवलाई पनि पूर्ण जागृत गराउनु पर्यो, अनि मात्रै उसले सत्स्वरूपको पहिलो बिस्त पाउन सक्छ जीवले। फेरि सत्स्वरूपको पहिलो बिस्तमा पनि परात्मको जस्तो तन धारण गर्नुपर्छ जीवले भने हर तर्फबाट बेसक हुनु पर्यो नि त, पूर्ण रूपले जागृत हुनु पर्यो, श्रीजीको चरणमा, धामधनीको चरणमा पूर्ण रूपले समर्पित हुनु पर्यो सुन्दर साथी। त्यही भएर सुन्दर साथी, यो सानो मैले जुन सिखापन मैले आफ्नो जीवनमा पाएँ यो हरिद्वारको कुम्भको मेलाबाट होइन, बस त्यो मैले तपाईँहरूसँग सेयर गर्दैछु। यो नजरियाले हामीहरूले हरिद्वारलाई हेऱ्यौँ भने यसमा कुनै पनि वाद विवाद पनि छैन, कुनै पनि सङ्कीर्ण विचारधारा पनि छैन। यसमा के छ? यसमा बिल्कुल हामीहरूलाई बेसक पारेको छ। सारा धर्म ग्रन्थलाई सामने ल्याएर खोलाउनुहुन्छ सुन्दर साथी। सारा सम्प्रदायका आचार्यहरूलाई पनि यहाँ बसाएर सोध्नुहुन्छ, पहिला उहाँहरूको सब कुछ लिनुहुन्छ अनि आफ्नो दिनुहुन्छ सुन्दर साथी। पहिला लिने, त्यहाँबाट फेरि दिने, आफूसँग के छ। पहिला जीवको सब कुछ लिने। तैँले आजसम्म जुन धर्म पालेर बसेको छस् त्यो धर्मबाट तैँले के पाइस् लु भन्, शान्ति पाइस् कि पाइनस्? या अनादिकालसम्म तैँले शान्ति पाउँछस् कि पाउँदैनस्? यी सब कुराहरू छ सुन्दर साथी। र आउनुहोस्, बहुत ध्यान दिएर एकदम इन्ट्रेस्टको साथमा यसलाई चाहिँ एकदम रोचकको साथमा कि मेरो आत्मा, मेरो जीवलाई जागृत गराउने आज राज्यले प्रयास गर्नुहुँदैछ। यो मेरो धामधनी, मेरो प्राणनाथले मलाई मेहर गर्नुभएको, मेरो अरूको जीव जागृत होस् या नहोस्, तर मेरो जीव जागृत हुनुपर्छ। मेरो जीवले प्राणनाथजीको चरण पक्रिनु पर्दछ। बस एकचोटि प्राणनाथजीको चरणमा आए पछाडि मैले फेरि अरू दायाँ बायाँ कहीँ पनि हेर्नु हुँदैन भन्ने यो भाव, यो तडपले हामीहरूले यो प्रसङ्गलाई सुन्नुपर्छ। सुन्दर साथी आउनुहोस्। अनि विक्रमाजित के राज से वर्ष 1735 तब जिद हुई फिर कांसो बुद्ध ईश्वरों की ईश्वरी, हैन। हरिद्वार के मेला में चार सम्प्रदाय ताही। अब हरिद्वारको मेलामा कतिजना सम्प्रदाय आए? चार सम्प्रदाय आउँदछन्, बुझ्नुभयो नि? चार सम्प्रदाय छन्, जसमा रामानुज सम्प्रदाय, निमानुज सम्प्रदाय, विष्णु श्याम माधवाचार्य अनि हेर्नुहोस्, रामानुज, निमानुज, विष्णु श्याम र माधवाचार्य, यी चार सम्प्रदाय त्यहाँ आउँदछन्। यी चारै सम्प्रदायका फेरि धर्मग्रन्थ पनि कतिवटा छन्? चार वेद छन्। बुझ्नुभयो? चार सम्प्रदायबाट कसरी शाखा फैलिँदै जान्छ र कतिवटा हजार सम्प्रदायहरू उत्पन्न हुन्छन् सुन्दर साथी। यहाँ अहिले हामीहरू अगाडि बढ्दै जान्छौँ। सम्प्रदाय सिर्फ चारवटा देखाएको छन् यहाँ, रामानुज, निमानुज, विष्णु श्याम, माधवाचार्य। अनि धर्मग्रन्थ पनि का वेद कतिवटा छ? चारवटा छ। यही चारवटा वेदबाट हजारौं धर्मग्रन्थहरू उत्पत्ति भएका छन्। सुरुवातको देखिनबाट भन्नुहुँदैछ कतिवटा, त्यो हरिद्वारको विक्रमसम्म 1735 मा चार सम्प्रदाय बसेको छन्, चारै वेदलाई मान्नेवाला। अब रामानुज सम्प्रदायकाले के मान्दछन्? साम वेदलाई मान्दछन्। हेर्नु है, आफ्नो वेद पक्रेका छन्, एक एकवटा वेद पक्रे। रामानुजले साम वेद पक्र्यो भने निमानुजले यजुर्वेद पक्रेको छ, विष्णु श्यामले अथर्व वेद पक्रेको छ र माधवाचार्यले ऋग्वेद पक्रेका छन्। उनीहरूले ऋग्वेदको कथनलाई मात्रै मान्दछन्, विष्णु श्यामले अथर्व वेदको कथनलाई मान्दछन्, निमानुजले यजुर्वेदको कथनलाई मानेर आफ्नो सम्प्रदाय बढाएको छ, रामानुजले सामवेद मानेर आफ्नो सम्प्रदायलाई अगाडि बढाएको छ। सुन्दर साथी, यिनै चार सम्प्रदायबाट चाहिँ चारौँ वर्ण होइन, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यी सब निक्लिँदछन्। अनि ब्रह्मचर्य आश्रमहरू पनि निक्लिँदछन्। चार आश्रम भनेर छ, चार वर्ण चार आश्रम भनेर उत्पत्ति हुँदछ सुन्दर साथी। ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम भनेर हामीहरू सुन्न पाइन्छ। त्यहीँबाट चार मठ निक्लिँदछन् यही चार सम्प्रदायबाट। पहिले नै यो कुरा किन जानकारी दिएको भन्दाखेरि पछाडि गएर आउँदै जान्छ, आउँदछ सुन्दर साथी। त्यहाँबाट दश नाम सन्यासी हेर्नुहोस्, त्यहीँबाट फेरि दश नाम सन्यासीको उत्पत्ति हुँदछ। यी सबै कुराहरू हामीहरूले अहिले सुन्न पाउँछौँ सुन्दर साथी कि कसरी चाहिँ अब हरिद्वारमा यी चारै सम्प्रदायको शाखाहरू बढ्दै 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 आफ्नो पद्धति त्यहाँ बस्दछन्।
चार सम्प्रदायका साधुजन पनि छन्, 10 नाम सन्यासी पनि छन्, खट्ट दर्शनीहरू पनि छन्। तर सबैको उत्पत्ति चाहिँ कहाँबाट भएको? तिनै चार सम्प्रदायका शाखाहरूबाट भएको। अनि यहाँ गुरु चेला गुरु चेलाका भरमार लागेका छन् सुन्दर साथी। सब आफ्नो गुरु बसेका छन्, गुरुका चेलाहरू बसेका छन्, बस गुरु चेला गुरु चेला बसेका छन् अनि अक्षरातीतको सामने बसेको छन् सुन्दर साथी। तर संसारलाई थाहा छैन कि बस एउटा साधारण पुरुष देखिनेवाला को हो, मिहिराजजीको यो तनमा चाहिँ को छ भन्ने खालको उनीहरूलाई बिल्कुल अज्ञानतामा बसेको छन्। त्यसै गरी आज हामीहरूको नजरले पनि के हेर्दछ, मिहिराज भन्ने बित्तिकै हामीहरूले के सोच्दछौँ सुन्दर साथी? साधारण पुरुष, कवि, सन्त, आचार्य, यस्तो खालको नजरले अझै पनि त हामीहरूलाई आफ्नो प्राणनाथजीको स्वरूपको पहिचान भएको छैन। हामीहरू निजानन्द सम्प्रदायमा दाखिल भएर पनि झन् त्यतिखेर त ब्रह्मवाणी सुन्नेवाला कोही पनि थिएनन्। चारों तरफ त्यो हरिद्वारको मेलामा सिर्फ जीव सृष्टि भरिएका छन्। चारों तरफ यी चार सम्प्रदायको साधुजन, 10 नाम सन्यासी, खट्ट दर्शनी जति पनि आचार्यहरू छन् यिनीहरू जीव सृष्टिमा परेको छन्। पछाडि गएर सबै आउँदछ कि एउटाले पनि तारतम लिँदैनन् सुन्दर साथी। अनि जीव सृष्टिको बीचमा कसले पहिचान गराउँदैछ? अक्षरातीतको जागृत बुद्धिको ज्ञानले जीवलाई सम्झाउनु पर्ने। अक्षरातीत आउनुभयो, अक्षरातीतको चरण पक्ड, सब आइ करो दिदार भनेर, र पनि जीवले मान्दैन सुन्दर साथी, सर झुकाउन चाहँदैन उसले। उसको अहङ्कार यति छ, अज्ञानता भरिएको छ हृदयमा। अज्ञानता भरिएको हृदयमा के हुन्छ? अहङ्कार हुन्छ। जसरी हामीले देख्यौँ बिहारीजीको हृदयमा के छ? अहङ्कार छ, ऊ कसैको अगाडि झुक्न चाहँदैनन्। दिल्लीको यो हरिद्वारको प्रसङ्ग पछाडि हामीहरू देखिन्छ औरङ्गजेब बादशाह साकुमारकी आत्म जुन जीवमा बसेको छन् त्यो जीवमा अहङ्कार भरिएको छ, अहङ्कारले उसले सबलाई खत्तम पार्दैछ। त्यसै गरी यहाँ बसेका साधु जनहरूले पनि आफ्नो ज्ञानको अहङ्कार लिएर त बसिरहेछन्, तर अक्षरातीतको स्वरूपको पहिचान उनीहरूलाई छैन सुन्दर साथी। तर आज हामीहरूलाई दिनुहुँदैछ पहिचान। कसले पहिचान दिँदैछ भन्दाखेरि खुद राजीले दिनुहुँदैछ। अनि अब त्यहाँ को को हुनुहुन्छ? हरिद्वारके मेलामे चार सम्प्रदाय जाही ताही खट दर्शन बिता हामीले 10 नाम सन्यासी जाही। खट दर्शनवाला पनि छन्, 10 नाम सन्यासीहरू पनि छन् सुन्दर साथी। चार वर्ण चार आश्रम भए सबै कठोर। चार वर्ण चार आश्रम अहिले मैले जुन गाएर भने होइन, यी सबै एक थोर, सबै एकवटा मेजोरिटी बनाएर बसेका छन्, आफ्नो आसन बनाएर है। अब कत्रो एरिया चाहियो त्यत्रो जना चार सम्प्रदायका साधुजनहरू छन्, अनि खट्टदर्शनी 10 नाम सन्यासीहरू छन्, चार वर्णका आश्रमका साधुजनहरू छन्, अनि यी सबैजना एक ठाउँमा बसेका छन्। श्रीजी आफ्नो आसनमा सुन्दर साथलाई लिएर बस्नुभएको छ, श्रीजीको आफ्नो एउटा टोली छ, सबले आफ्नो टोली बनाएर बसेका छन्। एकछिनको लागि हामीहरूले महसुस गरौँ कि त्यहाँ हरिद्वारमा कस्तो खालको चाहिँ माहौल थियो होला, सोच्नुहोस्। आफ्नो जाहेरी यो सारा प्रसङ्ग सुन्दा सुन्दै पनि मैले अघि भने सुन्दर साथी, आफ्नो जीवलाई पनि प्रबोध गर्दै जानुपर्छ है। सबने देख श्रीराजको किनी दिल सकोर। सबैले श्रीजीलाई जब देख्नुहुँदछ, श्रीजी सेतो कपडामा जानुभएको छ, मजाले धोती कुर्ता लाउनु भएको छ। अनि सुन्दर साथको पनि त्यस्तै श्रीजीको जस्तै वेशभूषा छ। श्रीजीलाई जब सेतो वस्त्रमा उनीहरूले देख्दछन्, अनौठा उनीहरू भगवा वस्त्रमा छन्, डिम्बकधारी बनिएका छन्, अनि आफ्नो भेषमै उनीहरूले आफूलाई वैराग्य साधुको रूपमा देखाइरहेको छन्। उनीहरूले के सोचेका छन्, यही भेष नै धर्म हो, हामीहरूले यस्तो खालको भगवा भेष लाउनु नै हामीहरू साधु पण्डितको पहिचान हो भनेर उनीहरूले आफ्नो भगवा वस्त्र धारण गरेका छन्। त्यही बीचमा सेतो एकदम हेर्नुहोस् त, सेतो रङ जडाको जामा राज्यले धारण गरेको जस्तै श्रीजीले अब सेतो जामा लगाएर जानुहुँदछ, सेतो वस्त्र लगाएर जानुहुँदछ। सुन्दर साथको पनि वस्त्र सेतो छ। के को प्रतीक हो सेतो? जाग्रत बुद्धिको ज्ञानको प्रतीक हो, शान्तिको प्रतीक हो सुन्दर साथजी। त्यहाँ कुनै झगडा गर्न जानुभएको होइन। यो शास्त्रतामा कुनै झगडा हुँदैन, कुनै लडाइँ हुँदैन। यहाँ के हुन्छ? यो शान्तिको मार्ग हो। यहाँ त निज आनन्द जाहिर हुने मार्ग हो यो। यहाँ निज आनन्द जाहिर हुँदछ सुन्दर साथजी। र अब के भन्दछन् ती साधु सन्तहरूले? कया तुम्हारी राह तो नै है। यसो हेर्नमा लाग्दैछ कि तिम्रो सम्प्रदाय त बिल्कुल नयाँ जस्तो लाग्दैछ, को हो, कहाँबाट आएको तिमी? हम सुने नदेखी काहीँ, नसुनेको थियो नदेखेको थियो यस्तो खालको वेशभूषा। मनमा शङ्का भयो। के शङ्का भयो? हरिद्वारमा कुम्भको मेलामा त्यही बेलामा चाहिँ उता औरङ्गजेब बादशाहले हिन्दूलाई अत्याचार गरिराखेको अवस्था, अनि कहीँ न कहीँ मनमा शङ्का लाग्छ। अनि कहीँ मुसलमान औरङ्गजेब बादशाहले त पठाएको त होइन दूत, यहाँ हामीहरूको हरिद्वारको यो कुम्भको मेलालाई खलबली गर्नको लागि त आएको होइन, यहाँ के खण्डन गर्नको लागि त आएको होइन।
बा भित्रभित्रबाट जासुस आएको हुन् कि भनेर मनमा शङ्का गर्दछन्। किनी दिल सक और दिलमा के शङ्का ल्याउँदछन् र सोध्दछन्, तिम्रो बाट राह कुन हो, सम्प्रदाय कुन हो, कहाँबाट आउनु, कुन धर्मको हुनुहुन्छ भनेर सोध्दछन्। झारो दिजे आफ्नो, झारो भनेको परिचय, आफ्नो परिचय दिनुहोस्। तुम हम मार्ग में नाही, अनि तपाईँ त हाम्रो मार्गमा हुनुहुन्न, हाम्रो मार्गको जस्तो त लागेन, हाम्रोको जस्तो वेशभूषा तपाईँको छैन भनेर सोध्नुहुँदछ। तब कहे वचन श्रीराजले, अब श्रीराजजीले वचन, यहाँ को छ मिहिराजको रूपमा को हो? श्रीराजजी सुन्दर साथजी। यो नसोच्नु कि मिहिराजले शास्त्र त गर्नुहुँदैछ, यहाँ चौपाईले स्पष्ट बताइदिएको छ। तब कहे श्रीराजले, यहाँ साक्षात धामधनी श्रीराजजीले आफ्नो मुखारबिन्दुबाट के भन्नुहुँदछ? तुम प्राचीन पुरातन, तपाईँ बहुत के हो, प्राचीन हुनुहुँदछ, एकदम पुरातन सनातन मतलाई मान्नेवाला हुनुहुँदछ। र सो कहो हमें सम्झाए, आफ्नो इष्ट जो धर्म, मेरो सम्प्रदायको बारेमा अहिले छोडिदिनुहोस्, तपाईँहरू प्राचीन पुरातन सम्प्रदाय लिएर बस्नु भएको छ, मेरो भेष देखेर तपाईँहरूलाई नयाँ लाग्यो, केही छैन, तर तपाईँहरू त पुरानो हुनुहुँदछ नि त। त्यही भएर तपाईँले आफ्नो परिचय दिनुहोस्, आफ्नो इष्ट, आफ्नो धर्म सब कुछ बताउनु, क्रोध अहमको छोडके। तर एउटा शर्त छ नि, म तपाईँहरू सबलाई के भन्न चाहन्छु भने क्रोध र अहङ्कारलाई छोडेर चित्त सो कह सम्झाए, आफ्नो कुरालाई एकदम हृदयदेखिबाट प्रेमको साथमा सम्झाएर भन्नुहोस्। कहो यथार्थ वेदले सोही ग्रहे हम आए, अनि हर कुरा वेदको अनुसार भन्नु, वेदको प्रमाण दिएर भन्नु, म एक एक कुरालाई ग्रहण गर्नको लागि म आएको हुँ भनेर विनम्रता देखाउनुहुन्छ श्रीजीले यहाँ। आफ्नो दृढाव जो होए, अनि आफू जुन धर्ममा बस्नुभएको छ, जुन सम्प्रदाय लिएर बस्नुभएको छ, त्यो सम्प्रदायको दृढावको साथमा तपाईँहरूले पेश गर्नुहोस्, एउटा दृढ निश्चितको साथमा। सो हमको देव बताए, तापर सक हमें हो वही, सो तुम देव मिटाए। अनि मलाई त्यहाँ तपाईँहरूको सम्प्रदायमा, तपाईँहरूको इष्टमा केही पनि शङ्का भयो भने त्यो शङ्काको बारेमा म सोध्छु नि, अनि मेरो शङ्कालाई तपाईँहरूले मिटाइदिनु पर्दछ भन्दाखेरि ल हुन्छ। सबैभन्दा पहिला कसले बोल्ने भन्दाखेरि रामानुज सम्प्रदायले हात जोडेर भन्दछन्, सबैभन्दा पहिला हामीहरू बोल्दछौँ, हामीहरूको सम्प्रदाय बहुत पुरातन हो, हाम्रो सम्प्रदाय बहुत ठुलो हो, हामीहरूबाटै सुरु हुन्छ रामानुज सम्प्रदायबाट भनेर उनीहरूले आफ्नो आफ्नो सब कुछ अब विस्तारले बताउन छन्। तब बोले रामानुज सब शास्त्र वेद मत इष्ट, कहो अगोचर पन्थ सही देखो अपनी दृष्ट। अब श्रीजीलाई रामानुज सम्प्रदायले अगाडि आएर भन्दछन्, त्यहाँ रामानुज सम्प्रदायका आचार्यहरूमा एउटा आचार्यले प्रतिनिधि गर्दछन् र उनले भन्नुहुँदछ कि हामीहरू रामानुज सम्प्रदायका हौँ होइन, र वेद शास्त्र मत इष्ट यो सब कुछ बताउँदछौँ, हामीहरूको बहुत अगोचर पन्थ हो, एकदम बहुत महान पन्थ हो भनेर भन्दछन्। यो पन्थ बहुत दुर्लभ पन्थ हो, कसैले पनि पाउँदैनन् भनेर भन्न थाले। अब यसमा हाम्रो धर्म सबैभन्दा हाम्रो गुरु धर्म छ। हाम्रो धर्ममा के छ? हाम्रो गुरुले चलाएको धर्म हो। अनि कही नाम उर्माही, अनि जुन हामीहरूले माला जप्दछौँ नि, त्यो आफ्नो कण्ठको द्वारा जप्दछौँ, हृदयमा हामीहरूले जाप गर्दछौँ। नाम माला उर धारौँ साधु भाइ, नाम माला उर धारौँ भनेर गाइन्छ नि, हो त्यसरी उनीहरू पनि नामको मालालाई उरमा धार्छन्, कण्ठमा धारण गर्दछन्, जप गर्दछन्। अनि यसरी हामीहरू जप गर्दछौँ भनेर भन्दछन्। कसले? रामानुज सम्प्रदायकाले। बोले श्री प्राणनाथ प्यारे की जय। र अच्युत गोत्र अत सूची परम, हामीहरूको गोत्रको नाम के हो? अच्युत गोत्र हो। गोत्र हामीहरूको के हो? अच्युत हो है। अत सूची परम, यो बहुत परम अनि पवित्र छ, यसमा कुनै पनि यसमा अपवित्र भन्ने चिज छैन, बिल्कुल अत्यन्त पवित्र छ। प्रभु अनन्त शाखा जो आही, अनि यो कसले चलाउनु भएको? प्रभुले चलाउनु भएको यो शाखा। शुक्ल हमारो वर्ण है, हामीहरूको वर्ण के हो? शुक्ल हो। सब वर्ण से बाहिर, चार वर्णको कुरो गरियो होइन, त्यो हाम्रो वर्ण चाहिँ सबैभन्दा माथिको वर्ण छ, हाम्रो जस्तो वर्ण कसैको छैन। सामवेदद्वारा श्रवण, हामीहरूले सामवेदको श्रवण गर्दछौँ। हामीहरूले कसको श्रवण गर्दछौँ? सामवेदको। मुक्त समीपी जाहिर, त्यही भएर हामीहरूको मुक्ति पनि सामिप्य मुक्ति। सामिप्य मुक्ति कसलाई भनिन्छ? जो आफ्नो आराध्यको निकट हुनुहुँदछ, जसलाई चाहिँ अब जस्तो वैकुण्ठमा चार मुक्ति छन्, वैकुण्ठमा को छ? विष्णु भगवान। त विष्णु भगवानको बिल्कुल निकट बस्नुलाई चाहिँ के भनिन्छ? सामिप्य मुक्ति भनेर भनिन्छ। यो चार प्रकारको मुक्ति आउँछ है चारौँ सम्प्रदायमा। सुन्दर साथी ध्यान दिनुहोस्, हेर्नु है, मुक्ति भन्ने चिज चाहिँ कहाँ गएर हुँदो रहेछ र हामीहरूलाई राज्यले कहाँको मोक्ष दिलाउन खोज्दै हुनुहुन्छ, यो कुरोलाई विचार गर्ने नि। चार सम्प्रदायले कहाँको मुक्तिको वर्णन गर्दैछ र हामीहरूले कहाँ, हामीहरूको जीवलाई राज्यले कहाँको मोक्ष दिन खोज्दै हुनुहुन्छ, हामीहरूको जीव कहाँ गएर अखण्ड हुनवाला छ, बस यो कुराको कम्पेयर चाहिँ गर्ने जानुपर्छ नि। यहाँ मुक्त सामिपी जाहिर, रामानुज सम्प्रदायको मुक्ति स्थान कहाँ भन्दाखेरि सामिप्य भनेर भनिएको छ। सामिप्य भनेको वैकुण्ठमा विष्णु भगवानको बिल्कुल निकट गएर बस्नुलाई चाहिँ सामिप्य मुक्ति भनिन्छ, जसलाई समीप भनेर भनियो है। अनि मठ वैकुण्ठ है, त्यही भएर कहाँ हामीहरूको मठ कहाँ हो? वैकुण्ठ हो। सामिप्य मुक्ति छ भने वैकुण्ठ पनि कहाँ हुन्छ? मठ पनि वैकुण्ठ हुन्छ सुन्दर साथी। त्यही भएर हाम्रो चाहिँ के हो मठ भन्दाखेरि वैकुण्ठ हो भनेर भन्नुहुँदैछ। सुमेरु प्रदक्षिणा जान, हामीहरू यहीँ भारतवर्षको सुमेरु पर्वत जुन छ नि त्यसको हामीहरू परिक्रमा गर्दछौँ। अनि बीज मन्त्र निराकार, हामीहरूको बीज मन्त्र जुन छ नि त्यो मन्त्र चाहिँ हामीहरूको निराकार हो कि परमात्मा निराकार स्वरूप छ। बस निराकारलाई नै हामीले ब्रह्मको रूपमा मानेर जाप गर्दछौँ र नवसम ब्रह्म मान, अनि हामीले के गर्दछौँ? ब्रह्मलाई मान्दछौँ निराकारको स्वरूपमा भनेर भन्दछन्। अनि पद्मनाभ जो क्षेत्र है, पद्मनाभ चाहिँ हामीहरूको क्षेत्र हुन्। मेलकोटा सुख विलास, मेलकोटा जुन तीर्थ छ त्यो हामीहरूको सुख विलास गर्ने ठाउँ हो, त्यहाँ गएर हामीहरू बस्दछौँ, त्यहाँ विश्राम लिँदछौँ भनेर भन्दछन्। कहाँको बताउँदैछन्? सबै यहीँ भारत भूमिकै बताउँदैछन्। लक्ष्मी इष्ट अत गोप्य, हामीहरूको अति गोपनीय इष्ट चाहिँ को हो? अनि जोबाट हामीहरूको यो सम्प्रदाय चलेको है, हामीहरूको यो सम्प्रदाय कोबाट चलेको हो? लक्ष्मीबाट चलेको हो। लक्ष्मीजी नै हाम्रो इष्ट हुनुहुन्छ, उज्जवल अति प्रकाश। त्यही भएर यो हाम्रो सम्प्रदाय बहुत उज्जवल छ र प्रकाश छ, ज्ञानमय प्रकाश छ। सबैले यो सम्प्रदायमा दाख सामेल हुनुपर्ने हो भनेर यसरी आफ्नो सम्प्रदायको नाम बताउँछन्। हेर्नु है, आफ्नो सम्प्रदायको विस्तार बताउँछन्। ए पद्धति लक्ष्मी से चली, ए पद्धति बिन भ्रम आए। यो पद्धति लक्ष्मीबाट चलाएको हो र यो पद्धतिमा कुनै पनि भ्रम छैन, बिल्कुल बिना भ्रमको हो, यसमा कुनै पनि शङ्का छैन। 14 भवन पर वैकुण्ठ है, 14 लोकको ब्रह्माण्डको भित्र के छ? वैकुण्ठ छ। सुन्दर साथी तौल्दै जानुहोस्, रामानुज सम्प्रदायको पहुँच कहाँसम्म रहेछ, उनीहरूको मुक्ति स्थान कहाँसम्म रहेछ, बुझ्नुभयो नि? हर एक एक सम्प्रदायको हर चिजलाई तोल्दै जाने र म कहाँ छु आज, मैले यो मेरो जीवले कहाँको सुख पाएको छ। आफ्नो सम्प्रदायको जब उहाँहरूले आफ्नो विस्तार बताउनु हुँदछ भने म कुन सम्प्रदायमा छु, मलाई राज्यले कुन सम्प्रदाय दिएको छ, बस आफूलाई कम्पेयर गर्दै जाने है। ए पद्धति लक्ष्मी से चली, ए पद्धति बिना भ्रम जाए। हामीहरू यो पहिलोचोटि सुन्दै आएको होइनौँ, हामीहरू कति हो कति वर्षदेखिबाट हरिद्वारको प्रसङ्ग सुन्दै आएको हौँ। तर यसपालि जब हामीहरू सुन्दैछौँ भने यसलाई आफूमाथि घटाउने हर चिजलाई। बस मैले अहिलेसम्म के केलाई लक्ष्मीजीलाई पनि त मानिरहेको छु। हामीहरू सुन्दर साथले के लक्ष्मीलाई मानेको छैनौँ सुन्दर साथी? हजारौँ सुन्दर साथीहरू तिहारको समयमा त लक्ष्मीजीको पूजा गर्दै गरेको देखिन्छ त। अनि हामीहरूको पनि त इमान डगमगाइरहेको छ। कोही यत्रो हरिद्वारको शास्त्र सुनेर पनि हामीहरूको इमान त प्राणनाथजीको प्रति त पूर्ण रूपले हुनुपर्ने त आज यत्रो वर्षमा, तर किन भएन? र नहुनाले गर्दाखेरि राज्य फेरि बार बार यही वित्तको माध्यमबाट हामीहरूलाई यिनै चार सम्प्रदाय, यिनै 10 नाम सन्यासी, यिनै खट दर्शनीको हकिकत बार बार देखाउनु हुँदैछ। यी देखाउनको मतलब के हो? हामीहरूलाई शर्मिन्दगी गराउनु हो। तपाईँहरूलाई देखाइसकेको हो त किन अझै पनि म माथि इमान नल्याएको? जागृत बुद्धिको ज्ञान पाएर निजानन्द सम्प्रदायमा सामेल हुनुभएको छ, आफूलाई सुन्दर साथ केलाउनुहुन्छ, अनि अझै पनि भ्रममा जिउनु भएको छ, अझै पनि पूर्ण इमान पूर्ण पहिचान म प्रति छैन भनेर राज्यले हामीहरूलाई सिकापन दिनको लागि यो प्रकरण हामीहरूले सुन्दैछौँ सुन्दर साथी। त्यही भएर हर प्रकरण आफूलाई घटाउने, आफूलाई घटाइयो भने सिरियस हुन्छ। अनि खालि ती साधुजन र चार सम्प्रदायलाई घटायो भने हँसी मात्रै आउँछ, अनि एकछिनको टाइम पास मात्रै हुन्छ सुन्दर साथी। अनि यसलाई फेरि हरिद्वारको प्रसङ्गलाई बस एउटा कथा सुनेको जसरी मात्रै सुनिन्छ सुन्दर साथी। त्यही भएर ध्यान दिएर आफूमाथि चाहिँ घटाएर सुन्ने हो। ये पद्धति लक्ष्मी से चली, ये पद्धति बिना भ्रम आए, 14 भवन पर वैकुण्ठ सोही अखाडा सो आए। यो 14 लोक ब्रह्माण्डको भित्र हो, बस यही हाम्रो सब कुछ अखाडा सब कुछ यही हो। यही वैकुण्ठमा हामीहरूको सबको राज हुँदछ, यही हामीहरूको मुक्ति हुँदछ। विष्णु भगवानको बिल्कुल निकट हामीहरू बस्दछौँ। रङ्गनाथ धाम, हामीहरूको धाम चाहिँ रङ्गनाथ मुक्ति स्थान त्यहाँ हो। अनि नदी कावेरी तीर्थ, कावेरी नदी हामीहरूको तीर्थ हो। नदीलाई, कावेरी नदीलाई हामीहरू तीर्थ मान्दछौँ भनेर भन्दछन्। देवी हे कमला सही, कमला चाहिँ हाम्रो देवी हुन्। सारे सबै अर्थ हामीहरूको सारा अर्थ पुरा गर्छिन्। हामीहरूले कमला देवीको स्मरण गर्ने बित्तिकै हामीहरूको सारा मनोकामना पुरा गर्दछिन्। हामीहरूको घरमा धन सम्पत्ति आउँछ, सुख समृद्धि आउँछ भनेर हामीहरूले हात जोडेर प्रणाम गर्दछौँ, उसलाई स्मरण गर्दछौँ, हामीहरूको सबै अर्थ पुरा गर्दछिन्। अब इमान नगढ बढाउनु होला यो सुनेर कि रामानुज सम्प्रदायको कमला देवीले त सबै इच्छा पुरा गरिदिरहेछन्, अब कमला देवीको चाहिँ हामीहरूले स्मरण गर्नुपर्छ भनेर इमान आफ्नो नहटाउनु होला सुन्दर साथी। श्री नारायण हे देवता विष्णु आचार्य होय। अनि हामीहरूको को हो देवता? नारायण भगवान।
म को हो? नारायण भगवान देवता हाम्रो हुनुहुन्छ। विष्णु आचार्य होय। अनि हामीहरूको आचार्य को हो? उपदेशक। आचार्य को हुन्छ? उपदेशक। हामीहरूलाई त्यो मार्गमा हिँडाउनको लागि जुन उपदेश दिनुहुन्छ ऊ चाहिँ हाम्रो विष्णु भगवान हुन्। अनि गायत्री है अलख निरञ्जन। अनि हामीहरू कस्तो खालको मन्त्र जप्दछौँ? अलख निरञ्जन भनेर सुनिन्छ नि, त्यो गायत्री मन्त्रको जाप गर्दछौँ। कही पद्धति रामानुज सोय, यो रामानुज सम्प्रदायको यो पद्धति हो, सुन्नुभयो तपाईँले भनेर सुनाउनु हुँदछ। सुन पद्धति श्रीराजले, अब श्रीराजजीले बहुत ध्यान दिएर त्यो पद्धति सुनिराख्नु भएको थियो। अब श्रीराजजीले चाहिँ के जवाब दिनुहुन्छ? क्रिय के प्रश्न जो यह कया पन्थ अगाध जो तुम धन्य रामानुज देह। ओ रामानुज सम्प्रदायका अनुयायीहरू, तपाईँहरूको पन्थ अगाध रहेछ हैन, तर भनिदिनु अब श्रीजीले के भन्नुहुन्छ, तपाईँहरूको पन्थ बहुत अगाध रहेछ हैन, तर के हो जगमाया की कही तुम, तर तपाईँले यो 14 लोक ब्रह्माण्डको भित्रको कुरा गर्नुभयो। कहे वेद जगतको नाश, जगत वेदले के भनेको छ? जुन सामवेद पक्रेर बस्नु भएको थियो त्यो सामवेदले पनि के भनेको छ? संसार जगत मिथ्या भनेर भनिदिएको छ, ब्रह्म सत्य जगत मिथ्या भनेर भनिदिएको छ। वेदको कथा नै त्यही हो। अनि वेदले त कहिले पनि यो सर जगत त नाश भनेर भनेको छ। अनि यो जगतको भित्रको सारा कुराहरू गर्नुभयो, अनि वेदको अनुसार त कुनै पनि कार्यको कुराहरू तपाईँले गर्नु भएन। अनि यही सारा 14 लोकको ब्रह्माण्डकै विषयका कुरा गर्नुभयो। पिण्ड ब्रह्माण्ड दो प्रलयमा, पिण्ड पनि ब्रह्माण्ड पनि प्रलयमा के हुन्छ? त्यो कहाँ जीवको बास, फेरि भित्र बसेको जीवको बास कहाँ हुन्छ लु भन्नुहोस् भन्दाखेरि अब रामानुज पनि निहुरेर हात जोडेर चुप लागेर बसे। अब कसले को आउँछ सम्प्रदाय अर्को भन्दाखेरि निमानुज सम्प्रदायका आउँछन् अगाडि आएर। हेर्नु है, रामानुज सम्प्रदायकाले श्रीजीको अगाडि हात जोडे नि, त भोलि गएर हामीहरूको जीवनमा कोही रामानुज सम्प्रदायका कोही आयो भने हामीहरू त्यसमा इमान डगमगाउने काम छैन, किनकि श्रीजीको चरणमा नतमस्तक भइसकेको छन्, जागृत बुद्धिले उहाँहरूलाई परास्त गरिसकेको छ। अब उनीहरूको कुनै बोल्ने अर्थ छैन, सक्यो। जुन सम्प्रदायले हार्दैछन् श्रीजीको अगाडि नतमस्तक हुँदैछन्, भुल्ली नै उहाँहरूलाई फेरि पक्रेर बसिराख्ने होइन सुन्दर साथी। अब जीवले रामानुज सम्प्रदायको त्यो स्थितिलाई पार गरो, बस उसले जसलाई मानिरहेको थियो अब आजदेखि उसले मान्दैन। अब निमानुज सम्प्रदायले जसलाई मानेको छ, अब जीवले निमानुज तर्फ इमान लाँदैछ भने अब निमानुजबाट पनि उसको भ्रमलाई निकाल्नुपर्छ। तब बोले निमानुज वेद इष्ट जप धाम, अपने सम्प्रदाय सब कहाँ मूल ग्रह विश्राम, सब भन्दछन् अब उनले। तब बोले निमानुज वेद इष्ट जप धाम, आफ्नो वेद इष्ट जप धाम कसलाई गर्दछौँ, सम्प्रदाय के हो सब कुछ बताउँदछन्। आउनु सुनौ। मथुरा हे शाला सही, यही दिल्लीको मथुरालाई आफ्नो शाला मान्दछन्, तीर्थस्थल मान्दछन् सुन्दर साथी। लीला स्थली मथुरामा लीला भएको भनेर, धर्मक्षेत्र गोकुल, गोकुललाई धर्मक्षेत्र मान्दछन् सुन्दर साथी। सुख विलास वृन्दावनमै, अनि जुन दिल्लीवाला वृन्दावन छ नित्य वृन्दावन होइन नि, फेरि सुख विलास चाहिँ कहाँ मान्दछन्? वृन्दावनलाई मान्दछन्, जहाँ रासलीला श्री कृष्णजीले गर्नुभएको, विष्णु भगवानले जुन कालमायाको रासलीला भयो, त्यो वृन्दावनलाई चाहिँ सुख विलासको मान्ने हो। तर हामीहरूलाई के भनेको छ? सुख विलासमा है नित्य वृन्दावन भनेर। यहाँ वृन्दावन मात्रै छ। यही दिल्लीको मथुरा वृन्दावन गोकुललाई नै हामीहरू आफ्नो क्षेत्र मान्दछौँ, शाला मान्दछौँ, सुख विलासको ठाउँ मान्दछौँ। अनि धाम चाहिँ द्वारिका हो, धामको लागि चाहिँ द्वारिका जाँदछौँ भनेर भने। अब नदी गोमती, गोमती नदी हामीहरूको तीर्थ हो। इष्ट रुक्मणी, हामीहरूको इष्ट चाहिँ रुक्मिणी देवी हुन्, बुझ्नुभयो नि। यजुर्वेद हर नाम की माला, हामीहरू यजुर्वेदको माला मन्त्रहरू जाप गर्दछौँ। टारे सब सोही मन्त्र जाप गर्दा यजुर्वेदको नामको माला हामीहरूले जप्दाखेरि हामीहरूको भित्रका दुःख कष्टहरू सब जाँदछन्, हामीहरूको पुकार सुन्दछन् भगवानले भनेर भन्न थाले। वृन्दा देवी मुक्त स्वरूपी, अनि वृन्दा देवी चाहिँ के हो? हामीहरूको सारूप्य मुक्तिको रूपमा हामीहरू मान्दछौँ। प्रणव मन्त्र सारूप्य मुक्ति कसलाई भनियो? अब वृन्दा देवीले चाहिँ हामीहरूको मुक्तिदाता हुन्, सारूप्य मुक्तिमा पुर्याउँछन् उनले। अनि सारूप्य मुक्ति भनेको क्या हो? आफ्नो आराध्यको चाहिँ जस्तो रूप पाउनु, यानि विष्णु भगवानको जस्तै रूप पाउनुलाई चाहिँ सारूप्य रूप कहलाउँदछ, सोच्नुहोस्। अनि मन्त्र हामीले के ओम मन्त्र भनेर ओमकार भनेर जप्दछौँ। चली सम्प्रदाय सनकादिक से, अनि यो सम्प्रदाय कोबाट चलेको हो? सनकादिकबाट चलेको हो सुन्दर साथी। सनकादिक को हुन्? ब्रह्माजीको मानसिक पुत्र सनक, सनन्दन, सनातन, सनत कुमार, यी चारजनाबाट हामीहरूको सम्प्रदाय चलेको हो। प्राचीन मत छ हामीहरूको, बहुत पुरानो मत हो भनेर यहाँ आफ्नो वर्णन गर्छन् सम्प्रदायको। गोपाल वंश गायत्री, गोपाल मन्त्र हे जान, वंश पनि गोपाल हो, मन्त्र पनि गायत्री मन्त्रको हामीहरू जाप गर्दछौँ। नारद हे आचार्य, हामीहरूका आचार्य को हुन्? हामीहरूलाई मार्गदर्शन गराउनेवाला को हो? नारद हुन्।
हामीहरूको आचार्य ऋषि दुर्वासा मान, दुर्वासा ऋषि संसारका सबैभन्दा रिसा ऋषि, सबैभन्दा क्रोधित हुनेवाला ऋषि दुर्वासा हुन्, ऊ हामीहरूका ऋषि हुन्। त्यो हो सुन्दर साथी। अनि उनको रिसको गुण पनि हामीहरूमा आएको छ जस्तै हो त्यस्तै सुन्दर साथी। त्यही भएर अब जीवको क्रोध पनि हटाउनु पर्यो, जीवलाई पनि दुर्वासा ऋषिको जस्तो खालको बनाउनु भएन सुन्दर साथी। त्यही भएर अब यो निमानु सम्प्रदायको पनि सारा हकिकत सुनिराख्नु भएको छ श्रीजीले, र हाम्रो जीवले म यो निमानु सम्प्रदायबाट थिएँ भनेर भन्दैछन्। अब विष्णुको वाहन सही गरुड देवता हो, अनि विष्णुको वाहन जुन गरुड छ यो हाम्रो देवता हुन्। गरुडलाई चाहिँ हामीहरू के मान्छौँ? एउटा जानवरलाई हामीहरू आफ्नो देवता मान्दछौँ। रक्षा गरे सदा सन्तकी, हमेसा सन्तको चाहिँ उसले रक्षा गर्दछ गरुडले। एक पद्धति निमानु जो यो हाम्रो पद्धति हो है भनेर अब श्रीजीको अगाडि हात जोड्दछन् उनीहरूले। अब जागृत बुद्धिको ज्ञान श्रीजीले अब के भन्नुहुन्छ साक्षात धामधनी अक्षरातीतले? तब किने प्रश्न श्रीराजने तुम्हें नै विचार, ए तिमीहरूमा कुनै विचार भन्ने चिज रहन्छ? यति अज्ञानताले भरिएको रहेछ हृदय, त्यो जीवलाई पनि ठुक्राइदिनु भयो। अब निमानुजवाला जीवलाई पनि राज्यले बस छैन, तरमा कुनै पनि विचार रहन्छ। आज छठौँ दिनको लीलामा है, पाँचौँ दिनको लीलामा चाहिँ निमानुज सम्प्रदायलाई भनिदिनुहुन्छ तिमीहरूमा कुनै पनि विचार छैन। कछु कही जगत के परे कि कछु जगत मन्झार, कतिवटा कुरा त जगतदेखि परको भन्यौ, तर कतिवटा कुरा चाहिँ जगतकै बिचको भन्यौ भनेर भन्नुहुँदछ। सार असारको एक किए मिले नै मतभेद, सार र असारलाई एउटै पारेर भनिदियौ, अनि वेदको कुरो त मिल्दै मिलेन। वेदले भन्नुपर्ने कुराहरू तिमीहरूमा कुनै पनि मिलेन। यजुर्वेदले भन्न खोजेको कुरालाई तिमीहरूले सार र असार बनाइदेऊ, खिचडी बनाइदेऊ, मिक्स गरिदेऊ। तुम बिन सतगुरु क्या करू, सतगुरु बिना तिमीहरू केही पनि गर्न सक्दैनौ, छुट्टै नै भव के। त्यही भएर हे जीव, बिना सतगुरुको केही पनि हुने रहन्छ तेरो। आज हामीहरूलाई सम्झाउनु हुँदैछ सतगुरु किन चाहियो? सतगुरु साधु वाको कहिए जो अलग की देवे लख, इन उल्टी से उल्टा के पिया प्रेम करे सन्मुख बनेको छ। अनि सतगुरु साधु वाको कहिए जो भाने मन की भरम भनेर भनिएको छ। सतगुरु चाहिन बहुत जरुरी छ, सतगुरु बिना त यो भवसागरदेखिबाट पार हुन सक्दैन भनेर हामीहरूलाई पनि सम्झाउनु, हाम्रो जीवलाई पनि सम्झाउनु हुँदैछ, साथमा निमानु सम्प्रदायकालाई पनि भनिदिनु भयो। अब विष्णु स्वामी सम्प्रदायका आउँदछन्, जसलाई विष्णु श्याम भनेर भनिन्छ। अब ती तेस्रो सम्प्रदाय आएर श्रीजीको अगाडि हात जोडेर प्रणाम गरेर आफ्नो सबै भन्दछन्। तब विष्णु श्याम आचार्यले आफ्ना आचार्यहरू के भन्दछन् एउटा प्रतिनिधि गरेर, अपनी सम्प्रदाय सब इष्ट उपासना वेद जाप कहौँ सुनो तुम। अब उहाँहरूले जे जे आफ्नो जाप इष्टहरू भन्नुभयो, हाम्रो पनि जाप इष्टहरू छन्, मन्त्र छ भनेर सुनाउनु हुँदछ। विष्णु काँची धर्मशाला, हामीहरूको विष्णु काँची चाहिँ के हो? धर्मशाला हो, होइन? अनि श्वेत गङ्गा चक्र तीर्थ सोय, अनि हामीहरूको श्वेत के हो? गङ्गा चक्र हो, हामीहरूको तीर्थ हो गङ्गा चक्र। अनि हामीहरूको अर्को के छ? सुख विलास इन्द्र दमन। हामीहरूको सुख विलास चाहिँ के हो? इन्द्रियलाई दमन गर्नुपर्दछ हामीहरू उसमा चाहिँ आफ्नो गुण अङ्ग इन्द्रियलाई दमन गर्नु, यही हामीहरू यसमै हामीहरूलाई सुख प्राप्त हुँदछ। जहाँ निर्मल स्वभाव कोही, किनकि गुण अङ्ग इन्द्रियलाई उनीहरूका इच्छाहरूलाई चाहिँ दमन गर्दाखेरि के हुन्छ? निर्मल हुन्छ। यो त कुरा ठिकै भने। गुण अङ्ग इन्द्रियको विकारहरूलाई हटाउँदाखेरि, गुण अङ्ग इन्द्रियहरूको ती सब वासनाहरूलाई हटाउँदाखेरि के हुन्छ? निर्मल हुन्छ। यो उसमा आनन्दै आनन्द हामीहरू प्राप्त गर्दछौँ भनेर भने। मार्कण्ड हे तीर्थ, अनि यो मार्कण्ड ऋषिको आश्रम चाहिँ हामीहरूको तीर्थ हो, जहाँ हामीहरू जाँदछौँ, मार्कण्डको कथा सुन्दछौँ, तर थाहा हुँदैन मार्कण्डको कथामा के छ राज भन्ने कुरा। परशुत्तमपुर धाम, अनि हामीहरूको धाम के हो? वैकुण्ठ हाम्रो धाम हो, जहाँ विष्णु भगवान बस्नुभएको छ। इष्टलक्ष्मी सही, हामीहरूको इष्टलक्ष्मीजी हो। अनि जगन्नाथपुरी हामीहरूको के हो? जगन्नाथ सेवन उपासना नाम। अनि जगन्नाथपुरी नै हाम्रो जहाँ उडिसामा छ है, यहीँ भारतको उडिसामा जगन्नाथ धाम छ, त्यहाँ हामीहरू जाँदछौँ, त्यहाँको सेवन हामीहरू गर्दछौँ। अथर्व वेद हमारो सही, हाम्रो वेद के हो? अथर्व वेद हो। माला नाम की सार, अनि अथर्व वेदको मन्त्रहरू हामीहरू जाप गर्दछौँ। अच्युत गोत्र, उहाँहरूको हाम्रो गोत्र पनि के हो? अच्युत हो, बुझ्नुभयो नि। त्रिपुरारी शाखा धार, अनि के हो? त्रिपुरारी भनेको शङ्कर भगवानले धारण गरेको, हेर्नु है। अनि विष्णु भगवानले जुन शङ्ख धारण गर्नुभएको छ त्यो हामीहरूले के मान्दछौँ? आफ्नो आधार मान्दछौँ, शाखा मान्दछौँ। शुक्ल वर्ण तुम जानी हो, अनि शुक्ल वर्ण सतोगुणी ब्राह्मण हामीहरू हौँ। तुलसी मन्त्र जाप, हामीहरू तुलसी मन्त्रको जाप गर्दछौँ। जब बिम्ब ऋषि देवता, हामीहरूको के हो?
वामदेव जसलाई भनिन्छ, जलबिम्ब भन्छन् नि, जलबिम्ब ऋषि भन्छ, हाम्रो देवता हुन् वामदेव आचार्य थाप। अनि वामदेव चाहिँ हामीहरूको आचार्य हुन्, हामीहरूलाई मार्गदर्शन गराउँदछन्। ब्रह्म गायत्री जानी हो। अनि हामीहरूको को हो मन्त्र, हामीहरूको के हो? ब्रह्म गायत्री मन्त्र हाम्रो हो, हामीले त्यो मन्त्रको जाप गर्दछौँ। महादेव से सम्प्रदाय, हामीहरूको यो सम्प्रदाय चाहिँ महादेव शङ्कर भगवानदेखिबाट चलेको हो, उहाँले चलाउनु भएको, उहाँले अगाडि बढाउनु भएको। सायुज्य मुक्त हमने ग्रही, अनि हामीहरू यो सबै इष्टहरूलाई मान्दा, उहाँहरूलाई हामीहरूले आफ्नो तीर्थ मान्दा हामीहरू कहाँ मुक्ति पाउँछौँ भन्दाखेरि सायुज्य मुक्ति पाउँछौँ भनेर भने। सायुज्य मुक्ति के कसलाई भनियो? आफ्नो आराध्यको स्वरूपमा विलिन हुनु, यानि आफ्नो जसलाई हामीले आराध्य मानेको छौँ उस त्यो आराध्यको चाहिँ बिल्कुल रूपमा चाहिँ विलिन हुनु, उसकै स्वरूपमा विलिन हुनुलाई चाहिँ सायुज्य मुक्ति भनेर भनिन्छ। त्यहाँ हामीहरू गएर ए विष्णु श्याम सम्प्रदाय सोए, यो हाम्रो विष्णु श्याम सम्प्रदाय हो, यसरी हामीहरू उहाँ गएर विलिन हुनेछौँ। तर त्यो कहाँ छन्? वैकुण्ठमै भित्र छ मुक्ति पनि। तुम तो ये जगत में कही, अब श्रीजीले भन्नुहुँदछ तिमीहरूले त फेरि यही जगकै कुरा गर्यौ, यही संसारकै भित्रको कुरा गर्यौ। यही वचन कहे श्रीराज, यसरी श्रीराजले वचन बोल्नुहुँदछ। वेद पुराण जगनाश, वेद पुराण होस् धर्मशास्त्रले यो जगतलाई नाश भनेको छ। कतिचोटि मैले भन्नु, रहे कहाँ सम्प्रदाय विराज, लु भन तपाईँहरूको सम्प्रदाय फेरि त्यतिखेर कहाँ विराजमान हुन्छ? वेद पुराणहरूले त यो संसारलाई नाश भनेको छ। नाश भइसकेपछि तपाईँहरूको सम्प्रदाय कहाँ बसेर अखण्ड भएको हुन्छ देखाउनुहोस् भन्दाखेरि छैन, बोल्ने आउँदैन मुखमा। अब यति नै सम्प्रदाय पनि श्रीजीको चरणमा नतमस्तक हुँदछन्। माधवाचार्य सम्प्रदाय, अब कही माधवाचार्य ने हमारे सम्प्रदाय जो है गोत्र क्षेत्र इष्ट धाम वेद सुनो आप तुम सोए। तब माधव सम्प्रदायले के भन्छन् आचार्यहरूले भन्दाखेरि हामीहरू विष्णु गायत्री मन्त्र छ, त्यसको जाप हामीहरू गर्दछौँ। विष्णु हंस रूप मन्त्र है, अनि विष्णु भगवानको द्वारा जुन धारण गरेको हंस रूप छ नि त्यो हामीहरूको मन्त्र हो। ब्रह्म आचार्य प्रमाण, हामीहरूले आचार्यको रूपमा ब्रह्माजीलाई मानेको छौँ, ब्रह्माजीको अनुसार हामीहरू हिँड्दछौँ भनेर भन्दैछन्। हंस ऋषि मुनि देवता, अनि विष्णु भगवानको धारण गर्नेवाला जुन हंस रूप छ नि ऊ हाम्रा देवता हुन्। अनि ब्रह्मा त्यो सम्प्रदाय, यो सम्प्रदाय हाम्रो यो सम्प्रदाय माधवाचार्य सम्प्रदाय चाहिँ कसले चलाएको हो? ब्रह्माजीले चलाउनु भएको हो। सालोकै मुक्त हमारी, त्यही भएर हामीहरूको मुक्तिको स्थान ब्रह्माजीले हामीहरूलाई कहाँ लगेर अखण्ड गराउनु हुँदछ? अखण्ड मतलब कहाँ गएर हामीहरूलाई मुक्ति गराउनु हुँदछ? कि सालोकमा गएर मुक्ति गराउनु हुँदछ। अब सालोक के भनेको? आफ्नो आराध्यको लोकलाई प्राप्त गर्ने, ब्रह्मलोकमा गएर, ब्रह्मालोकमा है, ब्रह्मले आफ्नै लोकमा लगेर उहाँलाई मुक्ति दिनुहुँदछ। किनकि ब्रह्माजीद्वारा चलाएको, ब्रह्माजीले भनेको कुरा मान्दछौँ, ब्रह्माजीले आफ्नो सब कुछ मानेको छौँ भनेर भन्दैछन्। ए पद्धति माधव विश्व आए, अनि यसरी यो माधवाचार्यको पद्धति हो है, तपाईँको अगाडि हामीले आफ्नो पद्धतिको सारा विस्तार राख्यौँ भनेर अब माधवाचार्यले पनि श्रीजीको अगाडि आफ्नो पद्धति राख्दछन्। तब कहे प्रश्न श्रीराजले, अब श्रीराजजीले के प्रश्न गर्नुहुँदैछ हेर्नु है, ये तो कही जगमाही कहे वेद जग भरम है तब मुक्त कही सो काहीँ। जग त भरम छ त, यहाँ असत जड दुख छ, यहाँ भ्रमै भ्रम छ। अनि सारा शास्त्रहरूले त यो जगलाई नाश भनेको छ, छैन यो जगको कुनै पनि अस्तित्व छैन भनेको छ। फेरि तपाईँहरूको सम्प्रदाय कहाँ बस्दछ, के हो तपाईँहरूको सम्प्रदायको खण्ड कहाँ हुन्छ भनेर सोध्नुहुन्छ। उनीहरू पनि चुप्प लाग्दछन्। सुन्दर साथी हेर्नुहोस्, अब जे काम गर्दछौँ भित्रबाट गर्दछौँ होइन, अनि इमान त हामीहरूको राज्यको प्रति पक्का देखिँदैन, तर यी चार पक्रेको छ, कहीँ पनि हामीहरूको चित्त लागेको छ। चार सम्प्रदायका इष्ट देवताहरू तीर्थहरूलाई अगर हामीले मानेनौँ भने भोलि गएर हामीहरूको नाश हुन्छ कि भन्ने डर मनमा छ भने यो डर आजदेखिबाट निकालिदिनुहोस्, बिल्कुल निकाल्नुपर्छ। यो चारै सम्प्रदायको भित्रका देखिहाल्नुपर्छ, सबै जगको भित्रको कुरा गर्दछन्, 14 लोक ब्रह्माण्डको भित्रको कुरा गर्नु गरे सबैले। श्रीजीले एक एक सम्प्रदायलाई भनिदिनुहुन्छ, तपाईँहरूले त एउटै जवाब श्रीजीको एउटै शब्दमा जवाब दिनुहुन्छ। तपाईँहरू आफ्नो आफ्नो सम्प्रदायलाई त गाउनु भने, तर त्यो सम्प्रदाय तपाईँहरूले जगदेखिबाट बाहिर भन्नु भएन, यो संसारदेखिबाट बाहिरको भन्नु भएन। संसारलाई त धर्म ग्रन्थले नाश भनिदिएको छ, अनि नाश भइसकेपछि कहाँ जान्छ सम्प्रदाय? अनि नाश हुने चिजलाई किन पक्रेर बस्नु? सिधा सिधी कुरो सुन्दा साथी, जुन कुरो नाश हुन्छ भनेर अक्षरातीतले भनिदिइसक्नु भएको छ त्यो कुरोलाई पक्रेर किन बस्ने? हामीले त अखण्ड अविनाशी कुरोलाई पक्रिनु पर्दछ। त्यही भएर यी चार सम्प्रदायमा हामीहरूको जीव कहीँ पनि भुलिएको छ, कहीँ पनि अलिकति इमान लिएर बसेको छ भने चार सम्प्रदायबाट आफ्नो इमानलाई हटाएर अक्षरातीतको चरणमा आफ्नो इमानलाई गाढा बनाउँदा हुन्छ। सुन्दर साथी, कुनै गुनाह लाग्दैन। अब अथ 10 नाम सन्यासी, अब हेर्नु है, 10 नाम सन्यासी यहाँ अगाडि आउँदछन्। अब चार सम्प्रदायबाट के निक्लेका छन्?
4 सम्प्रदायबाट 10 नाम सन्यासी भएका छन्। अब त्यसमा 10 नाम सन्यासी को को हुन्? तीर्थ, आश्रम, वन, आरण्य, गिरी, पर्वत, सागर, पुरी, भारती, सरस्वती भनेर यी 10 नाम सन्यासी, यिनीहरूको नाम पछाडि यो लागेको हुन्छ टाइटल। यी आचार्यहरूको पछाडि चाहिँ यो तीर्थ, आश्रम, वन, आरण्य, गिरी, पर्वत, सागर, पुरी, भारती, सरस्वती भनेर लागेको हुन्छ। अनि जब यो नामको पछाडि जब यी शब्दहरू जोडिएको हुन्छन्, सोच्नु यी 10 नाम सन्यासी हुन्, निक्लेका यिनै 4 सम्प्रदायबाट हुन्। सुन्दर साथी, यिनै 4 सम्प्रदायका आचार्यहरूले आफ्नो 10 सन्यास बनाउँदछन्। 10 सन्यासीको उत्पत्ति हुँदछ, 10 सन्यासीले आफ्नो यहाँ अब गायन गर्दछन्। फेरि 10 नाम सन्यासी जो बोले इष्ट प्रमाण मन्या सात मठ चार हमारे परमहंस मत ये जान। अनि अब के भन्दछन्? आफ्नो 7 मन्या 7 मठ 4 हमारे अरे, हामीहरूको कुल 7 मन्या छन्, 4 मठ छन् हैन। अनि हाम्रो के छन्? परमहंसहरूको मत छ, हामीहरूको मत जुन छ परमहंसहरूले चलाएको छ भनेर यहाँ परिचय दिँदछन् सुन्दर साथी। प्रथम मठ मन्या पश्चिम की मठ मर्यादा शारदा तहाँ आए, परम द्वारिका क्षेत्र हे सुदेचर देवता सुहाए। के भन्नुभयो कि प्रथम मठ मनिया पश्चिम की, हामीहरू प्रथम मठ हामीहरूको कहाँबाट चल्दछ? पश्चिम दिशाबाट चल्दछ। मठ शारदा तहाँ आए, शारदा मठको हुँ हामीहरू भनेर भन्दछन्। हामीहरूको मठ कहाँ हो? शारदा हो। परम द्वारिका क्षेत्र है, द्वारिकापुरी हामीहरूको पवित्र क्षेत्र हुन्। सुदेचर देवता सुहाए, हामीहरूको देवताको नाम सुदेचर हो भनेर भन्दछन्। भद्रकाली देवी सही गङ्गा गोमती तीर्थ अनुभूति स्वरूपाचार्य सारे सब अर्थ। हामीहरूको भद्रकाली देवी हाम्रो देवी हुन्। गङ्गा र गोमती हामीहरूको देवी मान्दछौँ, हामीहरू तीर्थ मान्दछौँ आफ्नो। र अनुभूति स्वरूपाचार्य हामीहरूको अनुभूति कसको गर्दछौँ? स्वरूपाचार्यको हामीहरू अनुभूति गर्दछौँ। अनि सारे सब अर्थ हामीहरूको सबै अर्थहरू हामीहरूको हरेक एक चिज मनोकामना पुरा गर्नुहुँदछ। किटवार सम्प्रदाय, हामीहरूको सम्प्रदायको नाम किटवार हो। तीर्थ आश्रम दो नाम, अनि हामीहरूको नामको पछाडि दुईटा शब्द जोडिन्छ, तीर्थ र आश्रम नामको शब्द जोडिन्दछ। ब्रह्मा विष्णु हे देवता, हामीहरूको को हो? ब्रह्मा विष्णु देवता, हामीहरूको देवता ब्रह्मा र विष्णुजी हुन्। एक पश्चिम मन्या विश्राम, यो हामीहरू पश्चिम मन्याले आफ्नो कुरो राख्यौँ तपाईँहरूको अगाडि। दूसरी मन्या, अब दोस्रो मन्या पूरबवाला आउँदछन्। वन आरण्य दो नाम, हामीहरूको नामको पछाडि वन र आरण्य नाम जोडिँदछ। भोग गोवर्धन मठ, हामीहरूको मठ कहाँ हो? गोवर्धन हो। र भोगवार सम्प्रदाय, हामीहरूको सम्प्रदायको नाम भोगवार हो। पद पुरुषोत्तम क्षेत्र देवता है जगन्नाथ, पुरुषोत्तम जगन्नाथ पुरीलाई पुरुषोत्तम भन्दछ। पुरुषोत्तम मन्दिर भनेर आउँदछ नि, त्यो जगन्नाथ भगवानलाई भनेको हो। र जगन्नाथको हुन् विष्णु भगवान। बलभद्र और पद्माचार्य बिमलाई देवी नाम, बिमलाईलाई हामीहरू आफ्नो देवी मान्दछौँ। पद्माचार्य हामीहरूको को हुन्? आचार्य हुन्। रोहिणा दहोदधी तीर्थ ए पूरब मन्या जोय, यो हामीहरूको पूरब मन्याको हुँ। हामीहरू रोहिणी नदीलाई आफ्नो सब कुछ तीर्थ मान्दछौँ हेर्नु है। महासागर जसलाई भनिन्छ रोहिणी नदी र महासागर, महादधी भनेर भनिएको छ। इन आचार्यके मुखे सुनि श्रीराजने सोही, यो आचार्यको मुखबाट पूरब मन्याका यी सम्प्रदायका आचार्यबाट सुन्नुहुँदछ श्रीजीले। त्रिजी मन्या जो अब तेस्रो मन्या को आउँदछ? सुनियो ताकि विध जोशी मठ, हाम्रो मठ जोशी हो, आनन्दवार सम्प्रदाय हो। पद बद्रीनाथ आश्रम हे सिद्ध, बद्रीनाथ धाम हामीहरूको आश्रम हो हैन, जहाँ सिद्धि प्राप्त हुँदछ। नर नारायण हे देवता गिरी पर्वत सागर नाम, हामीहरूको नामको पछाडि गिरी पर्वत नाम आउँदछ। अनि हामीहरूको देवता नारायण हुनुहुँदछ, नर र नारायण। नरा टोटका आचार्य, हामीहरूको आचार्य नरा टोटकाचार्य हुनुहुन्छ, उहाँबाट पनि साधुहरू बनिँदछन्, अरू आचार्य बनिँदछन्, उनका चेलाहरूले फेरि अर्को सम्प्रदाय खोल्नु हुँदछ। पुण्यगिरी देवी ठाम, र हामीहरूको देवी पुण्यगिरी हुन्। मुक्त क्षेत्र अल्खा नदी, अनि हामीहरूको मुक्तिको क्षेत्र कहाँ हो? अल्खा नदी हो। अनि यो त्रिजी मन्या जान, यो तेस्रो मन्याको हकिकत हो। इन आचार्यले कहा आफ्नो सबै प्रमाण, आफ्नो प्रमाण दिएर भने जहाँसम्म उहाँहरूको ज्ञान थियो त्यहाँसम्म उहाँहरूले वर्णन गरे। त्यही भएर सुन्दर साथी, यो सातौँ मन्यामा पनि हाम्रो जीव फसिनु भएन। चौथी मन्या दक्षिण दिश की तीन नाम हेताई, चौथी मन्या दक्षिण दिशाबाट आउनेवाला, उनको नाम भन्दछु पुरी भारती सरस्वती। उहाँहरूको नामको, आचार्यहरूको नामको पछाडि के आउँदछ? पुरी भारती सरस्वती भनेर नाम आउँदछ। श्रृङ्गेरी मठे चाहिँ, त्यो मठ कसलाई मठ मान्दछौँ? श्रृङ्गेरी लाई चाहिँ मठ मान्दछौँ भनेर भने उनीहरूले। पूर्वार हे सम्प्रदाय, भुरुवार हे सम्प्रदाय, अनि सम्प्रदाय चाहिँ हाम्रो के हो? भुरुवार हो। पद रामेश्वर क्षेत्र सत, अनि रामेश्वर चाहिँ हाम्रो के हो? क्षेत्र हो। अनि शङ्कर आद 12 देवता, अनि हामीहरूको 12 देवता जुन आदि 12 देवता भन्छ नि, ऊ हाम्रो चाहिँ के हुन्? देवता हुन्। कामाख्या देवी, उहाँ गुवाहाटीको जुन कामाख्या देवी छिन्, ऊ चाहिँ हाम्रो देवी हुन्।
श्रृङ्गी ऋषि पृथ्वी धराताज, हामीहरूको ऋषि को हो? श्रृङ्गी ऋषि हुन्। अनि पृथ्वी धराचार्य हामीहरूको आचार्य हुन्। टोकभद्रा तीर्थ सार, अनि तुङ्गभद्रा भन्ने आउँदछ नदी, त्यो हाम्रो तीर्थ हो। चौथी मन्याको मत हो, सुन्यो सबै विचार। यो चौथी मन्याले आफ्नो विस्तार बताउँछन्। पाँचवी मन्या जो कही उर्धा ताको नाम, पाँचवी महिनाको नाम के हो? उर्धा हो। अनि ताको मठ सुमेर हो, ओ सुमेरुलाई आफ्नो मठ मानेको छ। काशी सम्प्रदाय ठान, अनि आफ्नो सम्प्रदायलाई काशी मानेको छन्। सुन्दर साथी, मायाको देवी कही ईश्वर आचार्यमा मत भनेर भने माया हाम्रो देवी हो, यो मायालाई नै के मानेको छन्? आफ्नो देवी मानेको छन्। अनि नारायण भगवान हामीहरूको आचार्य हुनुहुन्छ भनेर माने। मानस सरोवर तीर्थ हो, मानस सरोवर जुन तीर्थ, त्यसलाई हामीले आफ्नो नदीलाई तीर्थ मानेको छौँ। पाँचवी मनिया सो, यो हाम्रो पाँचवी मनियाको हकिकत हो। सुनके आप चित्त विचारिया, अब श्रीजीले चित्तमा के विचार्नुभयो? ए जग बाहिर नाइ कोही, चार सम्प्रदाय हुन् चाहे 10 नाम सन्यासी हुन्, यो जगदेखिबाट बाहिरको कहीँ कुनै कुरा गर्ने रहन्छन् यिनीहरूले भनेर श्रीजीले अब सब त्यहाँ बसेका सबै आचार्यको हकिकत जानिसक्नुभयो श्रीजीले कि यिनीहरूले जहाँ पनि जति पनि कुरा गर्नेवाला छन् सबै संसारकै भित्रको 14 लोक ब्रह्माण्डको धेरै जस्तो यही भारत भूमिकै कालमायाकै ब्रह्माण्डको सारा कुराहरू गर्दै रहेछन् भनेर राज्यले ती निर्णय गरिसक्नुहुँदछ। छठी मनिया की विध जो वर्णत अगम अगाध, दसौँ नामका इष्ट हे भजत बहुत विधवाद साध। आफ्नो छठो मनियाले पनि भन्दछन् हामीहरूको बहुत अगाध छ यस्तो सम्प्रदाय भनेर भने। मनिया छठी कै आत्मा मठ परात्मा मूल, छठी मनियाले के भन्यो? आत्माको कुरा गरे। छठी मनियाले भने नाम आत्मा छ र हमारा मठ चाहिँ परात्मा हो। आत्माको पनि मूल तनलाई के भन्छ? परात्म भन्छ। त्यो परात्म हामीहरूको मूल हो, आत्माको मूललाई परात्म भन्छ भनेर भन्यो। यहाँ अलिकति श्रीजीले ध्यान दिनुहुन्छ। सत सन्तुष्ट कै सम्प्रदाय, अनि हामीहरूको सम्प्रदायको नाम सन्तुष्ट अरे। सोच्नुहोस्, हामीहरूको सम्प्रदायको नाम के हो? सन्तुष्ट। यसमा हामीहरू सन्तुष्ट हुन्छौँ। अनि सत सन्तुष्ट कै सम्प्रदाय जोग पद भरे नभुल, अनि हामीहरू यसमा कुनै पनि लापरवाही गर्दैनौँ, एकदम ध्यान दिएर ध्यान तपस्याहरू गर्दछौँ, आत्माले आफ्नो मूल तनमा अनुभव गरेको सुख प्राप्त गर्दछौँ भनेर भन्दछन्। तर कसलाई याद गर्दैछन्? अहिले श्रीजीले जवाब दिनुहुँदैछ। नाभि क्षेत्र परमहंस देवता, हामीहरूको नाभि के हो? परमहंसलाई हामीहरू नाभि क्षेत्र भनेर भनिएको छ। यहाँ नाभिमा हामीले आफ्नो देवता मानेको छ, जसलाई हामीले परमहंस भनेर भन्दछौँ। परमहंस हंसको प्राप्ति गर्नु चाहिँ आफूलाई यो संसारबाट पिण्ड र ब्रह्माण्डलाई चाहिँ पीठ दिएर परमहंसको स्थितिमा पुग्दछौँ नि, बस तिनै परमहंसलाई चाहिँ हामीहरू के गर्दछौँ? देवता मान्दछौँ। मनसा देवी उर्वान, तर मानसिक शक्तिलाई हामीहरू आफ्नो देवी मान्दछौँ। हामीहरूको भित्रमा जुन मानसिक शक्ति उत्पन्न हुन्छ त्यही हाम्रो देवी हुन्। चेतन अनिले अलिकति हटेर कुरा गरे है यिनीहरूले चाहिँ। चेतन व्यापी आचार्य, अनि हामीहरूको कण कणमा जुन को व्याप्त छ, ब्रह्म व्याप्त छ हैन भनेर भनेका छन् कि ब्रह्म कहाँ व्याप्त छ कण कणमा। अस्ति हामीहरूले मजाले वेदका चार वाक्यको कुरा, महावाक्यको विषयमा हामीले चर्चा सुनेको थियौँ। तर उनीहरूले के भन्दैछन्? ब्रह्म कण कणमा छ, बस उसलाई नै हामीहरू महसुस गर्दछौँ, उसलाई हाम्रो आचार्य बनाएको छौँ ब्रह्मलाई। त्रिकुटी तीर्थ जान, यो त्रिकुटी जुन छ नि आज्ञा चक्र जसलाई भनिन्छ, भित्र एउटा चक्र हुन्छ, त्यसलाई त्रिनेत्रलाई हामीले आफ्नो उसकै तीर्थ मान्दछौँ, उसलाई नै उसले हेरेको कुरालाई हामीहरू विश्वास गर्दछौँ। त्रिनेत्र जब हामीहरूको खुल्दछ बस त्यही हाम्रो तीर्थ हो। सरोवर क्षेत्र है, अनि सरोवर हामीहरूको क्षेत्र हो। छठी मनिया विधि, यो छठी मनियाको विधि हकिकत हो है। ये बात है साथ कि लेता आप परते हो, अनि यो सुन्दर साथ की बात भनेर भनिदिएको छ। अब यो चाहिँ हो के हो? सुन्दर साथको कुरा हो भनेर अलिकति दिलमा लिन खोज्नु हुँदैछ। अब मनिया सुनो साथमी, अलिकति सुन्दर साथको जस्तो खालको कुरो चाहिँ यिनीहरूले गरे भनेर श्रीजीले विचार गर्नुहुँदछ। अब मनिया सुनो साथमी जम्बुद्वीप भरतखण्ड माही। अब सातवीं मनियाको कुरो जम्बुद्वीप भरतखण्ड माही, जम्बुद्वीप जहाँ कहाँ भरतखण्डमै छ, प्रसिद्ध सातवीं मनियाको ज्ञान हो यो। अनि ब्रह्मपुत्र शिखा सही, ब्रह्मपुत्र, ब्रह्माका चारै पुत्र सनकादिकहरू, यी हामीहरूका कुन ऋषि हुन्? सूत्र शाखा ताही, वहीँबाट हामीहरूको सूत्र शाखा पनि उनै हुन्। योग्य पवित्र में सूत्र कयो वर्ण्य सतमठ चार हैन। अनि योग्य पवित्र के हो? हामीहरूको सूत्र हो। पश्चिम मठ पूरब दिति, हामीहरूको यो पश्चिम मठ पूरबबाट हेर्नु, पूर्व र पश्चिमको जुन मठ छ नि, दुईटा मठ छ, त्यही हामीहरूको उत्तर र दक्षिणको मठ हो। पूर्व र पश्चिमलाई छोडेर उत्तर र दक्षिणको जुन छ नि त्यही हामीहरूको सबै मठ हुन्। चार मठके ब्रह्मचारी, अनि चारकै मठको ब्रह्मचारी चाहिँ को हो? आनन्द स्वरूप चेतन प्रकाश। चार मठका ब्रह्मचारी को को भए? आनन्द, जसको नामको पछाडि, जुन आचार्यको नामको पछाडि चाहिँ आनन्द स्वरूप चेतन र प्रकाश लाग्दछ, यी।
चार ब्रह्मचारी भए, हंस परमहंस बोध कुटीचर। अनि यसमा के छ? हंस छन्, परमहंस अनि कुटीचरहरू। हेर्नु, कुटीचर, बोध, हंस र परमहंस, यसरी हामीहरू मान्दछौँ। सप्तमठ मनिया जास, यो चाहिँ सात मनियाको एकदम महिमा हो, यसको अपरम्पार महिमा छ भनेर आफ्नो व्याख्या दिँदछन् उनीहरूले। सातौं मठ के सन्यासी बोले सबै विचार, उपदेश बोध दीक्षा कहे अपनी, सो देखो तोल निर्धार। अब यसरी सात मनिया के सात मन्त्र है। अब उनीहरूले सात मनियाले आफ्नो आफ्नो सबै विस्तार बोले नि। अब सात मनियाको पनि सातवटा मन्त्र छ। ती सातवटा मन्त्र पनि हामीहरूबाट सुन्नुहोस्। मन्या प्रथम पश्चिम सुहाय, प्रथम मन्या पश्चिमबाट आउँदछन्। तीर्थ आश्रम दो नाम भनेर दीक्षा लिएका छन्। सो देखो चित्त लाए भनेर भन्दैछन्। आफ्नो आफ्नो मन्त्रहरू यहाँ भन्दछन्। पुरा मन्याको मन्त्र हे तारण हमारो सोय, पुराण के भन्यो पूर्व दिशाको जुन मन्याको मन्त्र छ अनि यसले भवसागरदेखिबाट हामीहरूलाई पार गर्छ भनेर भन्दैछन्। वरण आरण दो नाम कि, अनि यसमा के नाम जोडिएको छ? वन र आरण भनेर नाम जोडिँदछ नामको पछाडि। दीक्षा सुनो अब सोय, त्यहाँको दीक्षा सुन्नुहोस् भनेर आफ्नो दीक्षा बताउँछन्। ओम सोम मठ भनेर वितकमा वर्णन गरेको छ सुन्दर साथी। त्यहाँ एक एक मन्त्रहरू त्यहाँ उल्लेख गरेको छ र त्यो ब्रह्म चाहिँ एकदम ज्ञानको केन्द्र, ज्ञानको स्वरूप हो भनेर भनिदिएको छन्। तर जुन यो मन्त्र उनीहरू यहाँ उल्लेख गर्दैछन् त्यो मन्त्र चाहिँ कहाँ घट्दछ? हरेक एक मन्त्र चाहिँ दिव्य ब्रह्मपुर धाममा घटिरहेको हुन्छ, तर संसारमै घटाइरहेको हुन्छन्। हर मन्त्रमा यहाँ संसारमा घटाएको छन्। ब्रह्मले म ब्रह्म हुँ, सबै ब्रह्म हुन् भनेर अहम ब्रह्मास्मि भनेर अस्ति हामीले जुन चार महावाक्यहरू सुन्यौँ, त्यसै गरी उनीहरूले पनि जुन मन्त्रहरू उच्चारण गर्छन् त्यो मन्त्र सब यहीँ संसारमा घटाइरहेको हुन्छन्। पछाडि श्रीजीले यो कुरालाई खुलासा गर्नुहुँदछ। उत्तर मन्याके नाम त्रय गिरी पर्वत सागर, अनि उत्तर मन्याको हामी उत्तर दिशाबाट जुन मन्या आउँदछन् अनि ती सन्यासीहरूको नामको पछाडि चाहिँ के लाग्छ भन्दाखेरि गिरी पर्वत सागर भनेर जहाँ हामीहरू नामको पछाडि सुन्दछौँ नि, बस त्यहाँ सोच्नुहोस् कि उत्तर मन्याका यिनीहरू आचार्यहरू हुन् भनेर मान्नु पर्दछ। तिनकी दीक्षा कहता हूँ सुनियो चित्त सागर, अनि उनकी दीक्षा म अब वर्णन गर्न जाँदैछु। अब त्यो दीक्षा पनि के भने उनीहरूले पनि ओम सोहम हंस तत्त्वमसि अहम ब्रह्मास्मि भन्ने चाहिँ कसले भन्यो? उत्तर मन्याकाले भने यो मन्त्र। अब यो मन्त्रमा के छ वर्णन गरेको भन्दाखेरि सबै ब्रह्म हो, ब्रह्म मायादेखिबाट रहित हो, अनि हर तरफ ब्रह्मै ब्रह्म छ भनेको त्यो यो कथन पनि कहाँ घट्छ भन्दाखेरि परमधाममा घट्छ। तर उनीहरू कहाँ घटाइरहेछन्? संसारमै घटाइरहेछन्। यो अज्ञानतामा परेको छ जीव। सुन्दर साथी, हाम्रो जीव पनि यस्तै अहङ्कार यही अज्ञानतामा परेको छ, यही खेलको भित्रमै दायरामा बसेर यही परमात्मालाई खोज्ने प्रयास गर्दछ र योबाट पनि राज्यले अब निकाल्नु हुँदछ। त्यही भएर ओम सोम हंस तत्त्वमसि अहम ब्रह्मास्मि भनेको चाहिँ यो कथन कहाँ घट्छ भन्दाखेरि परमधाममा घट्दछ, यो संसारमा कहीँ घट्दैन। तीन आचार्य दक्षिण मन्या के पूरी भारती सरस्वती मत, तिनकी दीक्षा मन्त्र जो सुनो कहता हूँ सत। अब अर्को मन्या पुरी भारती सरस्वतीको मत के छ, कहाँबाट आएको हो त्यो मन्त्रहरू, त्यो सबै सुन्नुहोस् भनेर भन्नुहुँदैछ। अब उनको पनि मन्त्र के छ भन्दाखेरि उनको मन्त्रको अनुसार के भनेको छ कि ब्रह्म सत्य चिद आनन्दको स्वरूप छ, शक्तिमान छ, म ब्रह्म हुँ, मेरा सब ब्रह्म हुन्, मेरा सृष्टि ब्रह्म हो भन्नेवाला को भन्दाखेरि एक अक्षरातीत हो। कहाँ भन्नुहुँदैछ त्यो कुरो पनि, यो कथन पनि उहीँ घट्छ दिव्य ब्रह्मपुर धाममा, तर उनीहरूले संसारमा घटाइरहेको छन्। यसको खुलासा कसले गराइदियो भन्दाखेरि अक्षरातीत जागृत बुद्धिको ज्ञानले आज हामीहरूलाई स्पष्ट पारेको छ। जुन वेदका ती सूत्रहरू, वेदका जुन मन्त्रहरूलाई उनीहरूले संसारमा घटाइरहेको छन्, अज्ञानतावश श्रीजी ती सब सुनेर बस आश्चर्यमा पर्नुहुन्छ, यिनीहरू त साह्रै जगको भित्रकै कुरा गरिराखेको छन् भनेर एकदम शान्त भएर सुनिराख्नु भएको छ। मन्या उर्दा पाँचवी मठ सुमेर परवान, काशी सम्प्रदाय ज्ञान पद तिनकी दीक्षा सुनो जान। अब काशी सम्प्रदायका यिनीहरूले भन्दछन्, आफ्नो सम्प्रदायहरू सब कुछ बताउँदछन्, आफ्नो मन्त्र बताउँदछन्। अब यहाँ आफ्नो मन्त्रमा के भने ओम नीलहंस परमहंस सोहम तत्त्वमसि भनेर भने। अब यिनीहरूले के भने कि ओ परब्रह्म परमात्मा त धेरै कल्याणकारी गुणकारी छ, दयाकारी छ भनेर भने। अनि मैं वही ब्रह्म हुँ भनेर उनीहरूले उ गरे, अनि म उति नै ब्रह्म हुँ भनेर यसरी मन्त्रको त जाप गरे नि, उनीहरूले मन्त्र उल्लेख गरे नि, त्यहाँ मन्त्र बोलेर सुनाउँछन् हैन, तर त्यो मन्त्रको पनि उनीहरूले सारा अर्थ कहाँ घटाउँदैछन्? संसारमै घटाउँदैछन्। छठी मन्या आत्मा परात्म मठो। अब छठी मन्याले आत्मा र परात्मको कुरो गरेको थियो हैन। छठी मन्याले कहाँको कुरा गरेको थियो?
आत्मा र परात्मको कुरो गरेको थियो। परमहंस देवता, परमहंस हाम्रो देवता हुन् भनेर भनियो। तिनकी दीक्षा कौन छ, उनको दीक्षा परमहंस। यो छठी मन्याले चाहिँ आफ्नो दीक्षा के भन्दो रहेछन् त्यसलाई सुन्यौँ। त्यो दीक्षा चाहिँ उनीहरूले के गरेर मन्त्रमा जाप गर्दा रहेछन्, जाप कुन चाहिँ मन्त्रको जाप गर्दो रहेछन् भन्दाखेरि ओहम सोहम हंस तत्त्वमसि पदम ब्रह्मत्व पद माया असि पदम तत्त्वम जीवो ब्रह्म परमहंसो देवता भनेर यसो गर्दो रहेछन्, होइन? अब त्यो भनेको मै ब्रह्म हुँ अनि तिमीहरू पनि ब्रह्म हौ अनि यो सबै ब्रह्म हुन् भनेर जुन मन्त्रले भन्दैछ त्यो कहाँ घटाउँदछ भन्दाखेरि संसारमा उनीहरूले घटाए। अब पद गरे आत्म र परात्मको कुरो, तर कहाँ घटाए? यही खेलमा संसारमै घटाउँदछन्, त्यो माथि घटाउन सकेनन्, किनकि जागृत बुद्धिको ज्ञान बिना जहाँ पाउन सक्दैनन्। तारतम्य जानति सच्चिदानन्द लक्षण भनिएको छ। बिना तारतम्य ज्ञानको द्वारा त्यो ब्रह्मपुर धाममा यी सबै मन्त्रहरू उहाँ घटाउन सक्दैनन्। जागृत बुद्धिको ज्ञान जोसँग छ उसले नै यी सबै मन्त्रहरूलाई कहाँ घटाउँदछ? उहाँ दिव्य ब्रह्मपुर धाममा घटाउन सक्दछ। संसारको अज्ञानता भरिएको जीवले कहिले पनि संसारकै भित्र सब कुछ देखिराखेको हुन्छ, उसले संसारमा सबै घटाइरहेको हुन्छ। सातवीं मन्या जम्बुद्वीपमा भरत खण्ड मध आए। अब सातवीं मन्याको के छ? जम्बुद्वीप, जहाँ भरत खण्डको बिचमा छ। सुन्दर साथी, ब्रह्मा पुत्र शिखा सूत्र, ब्रह्माको पुत्र जुन चार मानसिक पुत्र छन् उनीलाई आफ्नो शिखा मानेको छन्, सूत्र मानेको छन्, तिनकी दीक्षा सुहाए। उहाँहरूले के दीक्षा दिनुहुँदछ, उहाँहरूले कस्तो खालको दीक्षा सुनाउनु हुँदछ भन्दाखेरि ओम हिम नील हंस सोहम परमहंस सचिदानन्दो देवता भनेर सुनाए। अब त्यो ब्रह्म को हो भन्दाखेरि मङ्गलमय हो भनेर भन्छन्। यी सबै कहाँको? अनि ऊ सच्चिदानन्द हो, सच्चिदानन्द देवता हो भनेर भने। तर कहाँ घटाइँदैछन्? यहीँ ब्रह्मा विष्णु महेशकै भित्र घटाउँदछन्। बाहिर कहाँ छ ऊ? त्यो ब्रह्मको निवास कहाँ छ? त्यो अखण्ड घर कहाँ छ? दिव्य ब्रह्मपुर धाम कहाँ छ? त्यो केही थाहा छैन। यो हददेखिबाट बेहदको कुरो पनि उहाँहरूलाई थाहा छैन। यहाँ भात सन्यास मत दीक्षा मन्त्र सब विध और द्वादश परमहंस गायत्री सुनो सद्गुरु ताकि सिद्ध। यसरी भन्नु चाहिँ यहाँ भात सन्यास मतले पनि आफ्नो 10 नाम सन्यासीले पनि आफ्नो दीक्षाहरू मन्त्रहरू सब कुछ बताउँदछन् सुन्दर साथी। त्यही भएर उनीहरूले आफ्नो सन्यास मतको 12 महावाक्य पनि भन्दछन् त्यहाँ। प्रज्ञान ब्रह्म अहम ब्रह्मास्मि तत्त्वमसि अयम आत्मा ब्रह्म सर्वम खल्विदम इदम ब्रह्म एकम अव अद्वितीयम ब्रह्म आनन्दो ब्रह्म, यो सबै विषयका कुराहरू उनीहरूले भने। तर यसको वास्तविक स्वरूप के हो उनीहरूलाई केही थाहा छैन। म ब्रह्म, ब्रह्म शुद्ध छ, ज्ञान स्वरूप छ, तर कस्तो छ ब्रह्म, कस्तो खालको ज्ञानबाट सुशोभित भएको छ यो कुरो थाहा छैन। म ब्रह्म हुँ भनेर उसले कहाँ पुकार लगाउँदैछ, कहाँ बसेर उसले म ब्रह्म हुँ भन्दैछ, होइन? अनि ब्रह्म अनि तिमीहरू पनि ब्रह्म हो भनेर उसले कहाँ भन्दैछ, कसलाई भन्दैछ? तिमीहरू ब्रह्म हो भनेर उसले के संसारको जीवलाई ब्रह्म भनेको हो कि कसलाई ब्रह्म भनेको, यो कुरो थाहा छैन। अनि यो आत्मा पनि ब्रह्म हो भनेर, आया आत्मा ब्रह्म भनेर को कथन कसलाई भनेको यो पनि उनीहरूलाई थाहा छैन। सम्पूर्ण जगत चाहिँ कण कणमा ब्रह्म छ भनेर उनीहरूले घटाइदिए, तर यो कथन कहाँ हो? सर्वम खल्विदम इदम ब्रह्म भनेर भनेको यो कथन कहाँ घट्छ यो पनि विषयमा थाहा छैन। एको अद्वितीय ब्रह्म भनेको छ, अनि ब्रह्मको सिवा दोस्रो कोही पनि छैन, एको ब्रह्म द्वितीय नास्ति भनेर हामीहरू सुन्दछौँ। त यो कथन पनि उनीहरूले कहाँ घटाउँछन्? यही संसारमा घटाए, तर त्यो दिव्य ब्रह्मपुरसम्म उनीहरूको नजर छैन। अनि ब्रह्म आनन्दमय छ, आनन्द ब्रह्म भनेको छ, ब्रह्म आनन्दमय छ भनेर त भने, तर त्यो आनन्द कसरी पाउने, त्यो आनन्द पाउने बाटो मार्ग उनीहरूलाई केही थाहा छैन। र यस प्रकारले अब सबैले आफ्नो सम्प्रदायको परिचय आएर दिँदछन्। सुन्दर साथी, यहाँ धेरै 12वटा सूत्र, अहिले त हामीहरू 7वटा सुन्यौँ। सत्यम ज्ञानम अनन्त ब्रह्म, ब्रह्म सत्य छ, ज्ञान स्वरूप छ, अनन्त छ भन्ने यो खुलासा पनि कसले गरायो? जागृत बुद्धिको ज्ञानले त्यहाँ श्रीजीले सबलाई यो कुरो खुलासा गरिदिनु हुँदछ। विज्ञानम आनन्दम ब्रह्म, ब्रह्म विज्ञान स्वरूप छ, आनन्द स्वरूप छ। आदित्य ब्रह्म, ब्रह्म सूर्यको समान वर्णवाला छ। यसरी सबै जति पनि 12वटा महावाक्यहरू छन् त्यो सबैको अर्थ यहाँ ब्रह्म ज्ञानले हामीलाई आज दिएको छ। सुन्दर साथी, सोच्नुहोस्, यति भेरिफाई गराएको छ जीवलाई कि जीवले अरू दायाँ बायाँ हेर्ने कहीँ पनि बाटो राखिदिएको छैन। सुन्दर साथी, हामीहरूको जीवले कहीँ पनि फसिने अर्थै छैन। यति क्लियर गरिदिएको छ, यति बेसक गरिदिनु भएको छ राज्यले कि हाम्रो जीवले चाहिँ कुनै पनि अज्ञानताको उसमा चाहिँ गएर आफ्नो केही पनि मान्ने आवश्यकता छैन। बिल्कुल बेसक गरिदिनु भएको छ। यत्रो जुन अहिले हामीले सुन्यौँ सुन्दर साथी, यो जीवलाई भ्रमबाट बाहिर निकालेको। पाँचौँ दिनको ती आचार्यहरूको जीव कहिले पनि जागृत भएन। उनीहरूले सिर्फ स्वीकार गरे कि भविष्य पुराणहरूमा धर्मग्रन्थहरूमा लेखेको अनुसार विजयाभिनन्द जाहेर हुनुभयो भनेर शाखा पनि विजयाभिनन्दको सुरु गर्दछन्, तर स्वीकार गरेनन्, नि चरणमा आएनन्, तारतम लिएनन्।
निस्बत थिएन, परमधामको सम्बन्ध थिएन सुन्दर साथी। तर आज हामीहरू त सुन्दर साथ बनेको छौँ, अझै पनि हामीहरूको जीवलाई पूर्ण रूपले प्राणनाथजीको स्वरूपको पहिचान भएको छैन। प्राणनाथजीलाई अझै पनि हामीहरूले सानसाना शब्दले पुकार गर्दछौँ भने सोच्नुहोस्, प्राणनाथजीसँगको आफ्नो निस्बत पहिचान गर्नुपर्छ, प्राणनाथजीसँग आफ्नो सम्बन्धको पहिचान गर्नुपर्दछ। यहाँ त जीवलाई यति मजाले हेर्नुहोस् त, यति स्पष्टसँगले कसले कसलाई सम्झाएको थियो आजसम्म, कुन चाहिँ सम्प्रदायले कसलाई सम्झाएको थियो? जागृत बुद्धिको ज्ञानले बेसक इलमले हामीहरूलाई बेसक गराउँदैछ। त यसरी हामीहरूले जान्नुपर्छ सुन्दर साथी। यो हरिद्वारको प्रसङ्ग हामीहरूको जीवलाई जागृत गराउनको लागि हो सुन्दर साथी, सिर्फ हामीहरूको जीवको लागि, आजको लागि। यो पाँचौँ दिनको घटनाक्रम भयो भनेर त्यसलाई पाँचौँ दिनमै सक्ने होइन, यसलाई त हामीहरूको जीवनमा पल पल घटाउने हो। हामीहरूको जीव काहीँ न काहीँ कुनै पनि सम्प्रदायको कुनै पनि इष्ट, कुनै पनि देवी, कुनै पनि तीर्थलाई हामीहरूले अगर त्यहाँ झुक्दैछ, त्यतापट्टि इमान देखाउँदैछ राज्यलाई छोडेर भने बस तुरन्त आफ्नो जीवलाई जागृत गराउने समय हो सुन्दर साथी। र यहाँ हेर्नुहोस् त, एक एक सम्प्रदायका साधुजन आउँदछन्, ती 10 नाम सन्यासी, तिनीहरूको मन्त्र, 7 मनियाका मन्त्रहरू सब सुन्यौँ त हामीहरूले। अब यहाँ पछाडि अब के हुँदछ, अब सबले जब आफ्नो आफ्नो सब बोलिसके पछाडि मात्रै अब अगाडि गएर अब के आउँदछ, पश्चिम मतका तीर्थ आश्रम, पूरब मन्या, वरण आरण्य सबै हामीले सुनिसक्यौँ सुन्दर साथी। सन्यास मतको आचार्य 4 जुग सबै भनिसके, ब्रह्मा विष्णु रुद्र सत्यजुग त्रेता जुगमा 3 को को भएका आफ्ना आफ्ना गुरु आचार्यहरू सब कुछ भने। अब मैले सब कुछ गाएर पनि कति सुनाउनु। द्वापर युगमा 2 आचार्य होइन, व्यास सुखदेव नाम। द्वापर युगमा कलियुग सत्ययुगमा कतिजना आचार्य भए, अब द्वापर युगमा कतिजना आचार्य भए, कलियुगमा कसरी, त्रेता युगमा कलियुगमा भएका आचार्यहरू सबै आफ्नो आफ्नो आचार्यको नाम बताउन थाले। यहाँ पद्माचार्यको बलभद्र, अनि तिनको वन आरण, आफ्नो यस जुन 10 नाम सन्यासीको पछाडि वन आरण सबै लाग्दछ नि, तीर्थ आश्रम गिरी पर्वत सागर, यी आचार्यहरूको पछाडि नाम लाग्नेवाला टाइटल हो, थरी हो। अनि यिनीहरूबाट कसैले यिनीहरूलाई चेला बनाए, त्यो चेलाले फेरि अरू चेला बनाए, गर्दै गर्दै सम्प्रदायहरू 4 सम्प्रदायबाट हजारौँ सम्प्रदाय, आज हिन्दूमा कतिवटा सम्प्रदाय छन्, लगभग 1000 सम्प्रदाय छन्। अनि त्यो 1000 सम्प्रदायले यहाँ आएर आफ्नो सब कुछ उ गर्दछन् सुन्दर साथी। आज सारा विश्वमा 1000 सम्प्रदाय फैलिएका छन्, 4 सम्प्रदाय 10 नाम सन्यासी खट्टदर्शनबाट। अनि त्यहाँ पछाडि अब को आउँदछन्, खट्टदर्शनी आउँदछन्। अब खट्टदर्शनले पनि आफ्नो प्राचीन पुरातनको सबै कुराहरू गाउँदछन् सुन्दर साथी। र अब खट्टदर्शनले भन्छन्, खट्टदर्शन बोले तबै प्राचीन हम मत, सो देखो तुम समझ के भगवत प्राप्त सत, चतुर्मुखी ब्रह्मा सदा चार वेद नित्यान। चतुर्मुखी ब्रह्माजी हमेसा दिन रात के गर्नुहुन्छ, चारौँ मुखबाट वेदको गायन गरिराख्नु भएको छ। अध्ययन अहनिस गरे, रात दिन अहनिस अध्ययन गर्नुहुँदछ। पूर्वमुखी ऋग जान, पूर्व मुखबाट ऋग वेदको उच्चारण गर्नुहुन्छ सुन्दर साथी। ब्रह्माजीको पूर्व मुखबाट ऋग वेदको उच्चारण हुँदछ। अध्ययन उत्तर मुखे, अनि उत्तर मुखबाट अथर्व वेदको उच्चारण गर्नुहुँदछ भने पश्चिम मुखबाट यजुर्वेदको उच्चारण गर्नुहुँदछ। दक्षिण मुखबाट चाहिँ सामवेदको उच्चारण गर्नुहुँदछ। तिनको अष्ट अङ्ग है। अब त्यहाँबाट कतिवटा अङ्ग निक्ले, तिनके षट अङ्ग है, तिनको तीबाट फेरि 4 वेदबाट 6 अङ्ग निक्ले, जसलाई के भनियो, खट्ट दर्शन भनेर भनियो। कहूँ तिनके प्रमाण प्रकट भए मुख पूर्व ते न्यायिक दर्शन, पूर्व मुखबाट निक्लिनेवाला ऋग्वेदबाट के न्यायिक दर्शन प्रकट हुँदछन् सुन्दर साथी। यी सबै सारा हकिकत बताउनु हुँदैछ सुन्दर साथी। र प्रकट भए मुख पूर्व ते न्यायिक दर्शन, पश्चिम मुख ते प्रकटे तिन के कहूँ वचन। अब तिनको वचन के भने पश्चिम मुखबाट प्रकट हुनेवाला न्यायिक दर्शनले चाहिँ के कुरा गर्दछन्, अनि अब उनीहरूले आफ्नो कुरा राख्दछन् होइन। पातञ्जल और सांख्य मत वैशेषिक प्रमाण, अनि अब पातञ्जलले पनि अरू सांख्य मत पनि निक्लिँदछन् त्यहाँबाट। यजुर्वेदबाट पश्चिम मुखबाट जुन यजुर्वेद निक्लेको छ, यजुर्वेदबाट चाहिँ कतिवटा धर्मग्रन्थ निक्ल्यो भन्दा पातञ्जल र सांख्य मत र वैशेषिक यसरी निक्लिँदछन् तीनवटा। यो तीन शास्त्र प्रकट हुँदछन्, शास्त्र बनिँदैछन्। 4 वेदबाट 6 शास्त्र बनिँदैछन् सुन्दर साथी। अनि 6 शास्त्रबाट वेद उपनिषद अरू उपनिषदहरू बनिँदछन्। मीमांसा दर्शन चतुर दक्षिण मुख ते होइ। अब खट्ट दर्शनका आचार्यहरूले भन्दैछन् कि अब दक्षिण मुखबाट सामवेद निक्लिँदछ, सामवेदबाट पनि के के निक्लिँदछ भन्दाखेरि मीमांसा दर्शन प्रकट हुँदछ। यसरी आफ्नो सारा हकिकत बताउँदैछन् कि मीमांसा दर्शन चाहिँ कहाँबाट प्रकट भएको हो।
त्यो भन्नुहुँदैछ। यही विध खट्ट दर्शन भए। यसरी अब 6 दर्शनको उत्पत्ति हुँदछ। तिनके कहूँ प्रमाण खट्ट आचार्य। अब 6 शास्त्रका मान्नेवाला 6 आचार्य, हेर्नु आचार्य पनि बनिए। अब 4 वेदबाट 6 शास्त्र बने, 6 शास्त्रबाट 6 आचार्य बने, ती 6 आचार्यबाट पनि अगाडि अरू आचार्यहरू बनिन्छन्। सुन्नु साथी, ती 6 आचार्यबाट अगाडि 10 नाम सन्यासीहरू बनिँदछन्। फेरि त्यस्तो छ। अनि लहर बढ्दैछ, त्यसको पुरा एकतिरबाट सारा फैलिँदैछ। र यही विध खट्ट दर्शन भए तिनके कहूँ प्रमाण खट्ट आचार्य सही नाम सुनो त्यह ज्ञान। गौतम ते प्रत्यक्ष हुआ। गौतम ऋषिबाट के निक्ल्यो? न्यायशास्त्र अरे, न्यायशास्त्रको प्रकट हुँदछ। मीमांसा दो मिल कही। अनि जैमुनजी और व्यास, जैमुनजी और व्यासबाट के हुँदछ? मीमांसा दर्शन। कर्म विवेक जैमुन कह्यो। जैमुनले के भने? कर्मै प्रधान भनेर भने, कर्मलाई नै उहाँले सबैभन्दा धेरै महत्त्व दिए। शारीरिक कृत्य व्यास, अनि व्यासजीले जुन भन्नुभयो कि शारीरिक योगा, बुझ्नुभयो नि, वेद व्यासजीले के भन्नुभयो कि वेदान्त दर्शनमा भन्नुहुँदछ। र कपिल देवले के भन्नुभयो? सांख्यमा के गर्नुभयो? कपिल देवले चाहिँ सांख्य दर्शन उत्पत्ति गराउनु हुँदछ, योग दर्शनको विषयमा भन्नुभयो। अनि पातञ्जल मत शेष, त्यहाँबाट फेरि पातञ्जलि निक्लिँदछ, जहाँबाट आज हामीहरूले रामदेवजीको सारा उसबाट निक्लिँदछौँ, प्रोडक्टहरू हेर्दछौँ नि, त्यो कहाँबाट निक्लेको? पातञ्जल ऋषिबाट चाहिँ निक्लेको हो। अनि कर्णदेवले वैशेषिक दर्शनको रचना गरे। शङ्कर भगवानको द्वारा वेदान्त दर्शनको विस्तार हुँदछ। यसरी आचार्य आचार्य मूल है, यी 6 आचार्य चाहिँ मूल हुन् वेदका। वेदबाट 6 दर्शन निक्ले, 6 दर्शनका यी 6 जना आचार्य चाहिँ मेन केलाउँदछन् यो पुरै भारत भूमिमा। यो विश्वमा सबैभन्दा ठुलै ज्ञानी 4 सम्प्रदायका साधु अनि को भए? 6 दर्शनीहरू भए। 6 दर्शन लेख्नेवाला 6 आचार्यहरू चाहिँ यिनीहरू प्रकाण्ड विद्वान भए। आज श्रीजीको चरणमा उहाँहरू पनि नतमस्तक हुँदैछन्। योभन्दा अगाडि जति गरिँदै थियो संसारकै भित्रका सबै कुराहरू, यहाँ यो त वेदका भित्रबाट निक्लेका आचार्यहरू हुन्। यिनीहरूमा पनि के छ? यही संसारकै सरै ज्ञान लिएर आफ्नो धर्म ग्रन्थ बनाएर बसेको छन्। अनि सांख्य दर्शनले, पातञ्जलीले यी सबले के भने? यी सब कुराहरू त खुलासा गरिदिएको छ ब्रह्मवाणीले। सुन्दर साथी, ये आचार्य मूल है छेउ शास्त्र के लेख वाद चतुरको करते भिन्न भिन्न मत देख। यिनीहरूमा के छ? वाद विवाद छ। यी 6 जनामा कुराहरू मिल्दैन। सोच्नुहोस् त, जुन 4 वेदबाट 6 शास्त्र बने, 6 शास्त्रबाट 6 आचार्य बने, यी 6 आचार्यबाटै यिनीहरूको मत मिल्दैन आफ्नो। सोच्नुहोस् त, अनि कहाँको? अनि ब्रह्मवाणीको मत मिल्छ कि मिल्दैन? ब्रह्मवाणीको मत एउटै हो, तर धर्मग्रन्थको संसारका अनेकौं धर्मग्रन्थहरूको मत हेर्नु त भिन्दै भिन्दै छ। यी जति पनि अहिले
सुन्दर साथी बोलिए श्री प्राणनाथ प्यारे की जय। र यसरी अब न्याय दर्शन भए, यी जति पनि 6 शास्त्रका दर्शनहरूले श्रीजीको अगाडि आफ्नो सारा व्याख्याहरू राख्दछन् सुन्दर साथी। र यहाँ पछाडि अब फेरि श्रीजीको जवाब के हुँदछ र भोलि गएर हामीहरूले आफ्नो श्रीजीको मुखारबिन्दबाट यी सबै सम्प्रदायहरूलाई समेटेर के जवाब दिनुहुँदछ र आफ्नो सम्प्रदायको पद्धतिलाई कसरी सामने राख्नुहुँदछ र हाम्रो पद्धति के हो, संसारको भित्रको छ कि बाहिरको छ कि, जीवलाई यो सब कुराहरूलाई बेसक गराएर त्यहाँका सम्प्रदायका अनुयायीहरूलाई पनि बेसक गराएर विजयानन्द बुद्ध निष्कलङ्क स्वरूप आफूलाई त्यहाँ घोषित गराउनु हुँदछ र सबैले अब त्यो कुरोलाई मान्छन् मान्दैनन्, स्वीकार गर्छन् कि गर्दैनन्। र आज हामीहरूले के पाएको छौँ, सबै सम्प्रदाय सबै पनि हर एक एक मत पन्थलाई राज्यले जवाब दिएर हामीहरूलाई के दिनुभएको छ, यो कुरो हामीहरूले भोलि राम्ररी नै महसुस गर्नेछौँ। सुन्दर साथी, टेक्निकल इस्युले गर्दाखेरि अलिकति प्रसङ्गमा त्यस्तो डिस्टर्ब हुन आयो र भोलि हामीहरूले विस्तारको सँगले श्रीजीको मुखारबिन्दबाट के जवाब सुन्न पाइन्छ त्यो भोलिको इन्तजारमा हामीहरू हुनेछौँ। सुन्दर साथी, अवश्य नै भोलि हामीहरू बेसक हुनेवाला छौँ। यो राज्यकै केही हुकम लीला होला, तर अब 1.5 घन्टाभित्रमा अब सोच्नुहोस् त, हरिद्वारको कुम्भको मेला कति 4 महिना चल्दछ अनि यहाँ हामीहरू 1.5 घन्टामा समेट्ने प्रयास गर्दछौँ, 1 घन्टामा समेट्ने प्रयास गर्दछौँ, त्यो पोसिबल हुँदैन। तर अब जति हामीहरूको बुद्धिले भ्याउँदछ, राज्यले जति हामीहरूलाई आदेश दिनुहुन्छ त्यतिकै अनुसार त हामीहरूले सुन्न पाइन्छ सुन्दर साथी। र श्रीजीको जवाब के छ त्यो हामीहरूले भोलि सुन्नेछौँ सुन्दर साथी। आजलाई यति नै, चौपाई दोहोऱ्याउनुहोस्। ए आचार्य मूल है छेउ शास्त्र के लेख, वाद चतुर को करत हैं भिन्न भिन्न मत देख, भिन्न भिन्न मत देख। बोले श्री प्राणनाथ प्यारे की जय, बोले श्री सद्गुरु महाराज की जय। प्रणाम।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै आभार प्रकट गर्दछु म आदरणीय सुन्दर साथी बालाजी सापकोटाज्यूप्रति सुन्दर साथी, आजको प्रसङ्गमा हामीले हरिद्वारमा श्रीजी साहेबजी पधार्नुहुँदछ र त्यहाँ उपस्थित रहनुहुने सम्पूर्ण धर्मशास्त्रका धर्मका मत मतान्तरका ऋषि मुनि भनौँ या विद्वानजनहरूसँग शास्त्रार्थ हुँदछ सुन्दर साथी। र नयाँ भेष नयाँ रवेश देखेर पहिला नै सोध्नुहुँदछ कहाँबाट आउनुभयो र तपाईँ कुन सम्प्रदायको भनेर। त्यसकारणले सुन्दर साथजी, जुन भेष निजानन्द सम्प्रदायमा चलिआएको छ त्यो भेष देख्दाखेरि संसारका मानवहरूले सोध्ने रहेछन् कुन सम्प्रदायको हो तपाईँहरू, के ज्ञान छ, कस्तो ज्ञान छ भनेर। हरिद्वारमा नै सेम भयो सुन्दर साथी। र त्यहाँ आफ्नो परिचय त पछाडि दिनुहुनेछ, हामी यहाँ बुझ्न र सुन्न आएको भन्नुहुन्छ साक्षात् अक्षरातीतले, साक्षात् धामधनीले। सुन्दर साथी, नरमाई हामीमा कति हुनुपर्दछ त्यो सिकापन पनि यहाँबाट श्रीजी साहेबजीले हामीलाई दिनुभएको छ। आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। उपरतले माहे बाहेर, उपरतले माहे बाहेर दसो दिशा सब माया खट प्रमाण थे, ब्रह्म रहित है सो क्यों कर दृढाए, सो क्यों कर दृढाए। बोलो श्री प्राणनाथ प्यारे की जय, श्री पाँच पद्मावती पुरी धाम की जय। सम्पूर्ण सुन्दर साथीको नुरी चरण कमलमा प्रेम प्रणाम जी।
प्रणाम।
प्रणाम जी, प्रणाम प्रणाम।
प्रणाम जी महाराज जी।
प्रणाम जी, प्रणाम।
प्रणाम महाराज जी।